नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारले आर्थिक वर्ष 82-83 को लागि प्रस्तुत गरेको बजेटको विषयमा अझै पनि त्यो तरङ्ग मेटिएको छैन र अझै पनि विभिन्न क्षेत्रमा आबद्धहरू तरङ्गित भइरहेका छन्। बजेटले प्रस्तुत गरेका विषयलाई निजी क्षेत्रले प्रशंसा पनि गर्यो र स्वागत पनि गर्यो र कार्यान्वयनको पक्षमा जोड पनि दियो। तर निजी क्षेत्रभित्रकै केही निजी क्षेत्र भने असन्तुष्ट देखिएका छन्। विशेष गरी सुन चाँदी व्यवसायीले भने अहिले बजेटमा समेटिएका कर र भ्याटका विषयमा असन्तुष्टि व्यक्त गरेर सडक आन्दोलनसम्म पुगेको छ र मागमा संशोधन नभएदेखि सुन तथा चाँदी व्यवसायीहरू, सुन व्यवसायीहरू चाहिँ अब धराशय बन्न सक्ने र अब उपभोक्तालाई पनि यसले ठुलो मार खेप्न बाध्य पार्ने भनेर उनीहरू सडकमा उत्रिएका छन् र अझै पनि सरकारले यसलाई सम्बोधन गर्नको लागि चासो व्यक्त गरेको छैन र विभिन्न दलका नेताले आश्वासन दिए पनि सुन व्यवसायीको जुन खालको समस्या देखेको छ त्यसलाई सम्बोधन गर्नको लागि कतैबाट पनि पहल भएको छैन र यो सुनमा लगाइएको कर र भ्याटले समग्र उपभोक्तालाई पनि ठुलो असर पर्न सक्छ र अवैध रूपमा जुन खालको नेपाललाई सुन तस्करीको एउटा हब भनिएको छ त्यसलाई झनै प्रोत्साहन गर्ने उहाँहरूको निष्कर्ष रहेको छ। त्यो सँगै फेरि अर्को व्यावसायिक क्षेत्र पनि आन्दोलित जस्तै देखिएको छ र ऊर्जा व्यवसायीहरू पनि यसमा आन्दोलित नै छन्। उनीहरूले जुन खालको टेक एन्ड पेको विषयलाई लिएर विषय उठान गरेका छन्, यसमा सरकारले ऊर्जा क्षेत्रलाई अब सक्ने खालको षड्यन्त्र गरेको छ भने पनि ऊर्जा मन्त्री नै यसमा अनभिज्ञता प्रकट गर्छन् भने अर्थमन्त्री विष्णु पौडेल मौन देखिएका छन्। यसमा पनि ऊर्जा व्यवसायीले छलछाम र षड्यन्त्रको आवाज देखेका छन्। यो बजेटका 82-83 को बजेटमा समावेश गरिएका विषयहरूमा घर जग्गाको विषय पनि उठान भयो र घर जग्गा व्यवसायी पनि असन्तुष्ट देखिएका छन्। केही विषय संशोधन भएको छ, माग पुरा भएको छ, अझै पनि केही विषयहरूको सम्बोधन गर्नुपर्ने घर तथा जग्गा व्यवसायीहरूको त्यो खालको गुनासो, आक्रोश र माग पनि रहेको छ। आज हामी बजेटले ल्याएको तीनवटा तरङ्ग, तीन क्षेत्रमा ल्याएको तरङ्गलाई केन्द्रित गरेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष किसान सुनुवार, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवडा, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु प्रसाद घिमिरे, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै सान्दर्भिक विषयमा आज हामी छलफल गर्दैछौँ र तपाईँहरू तिनै पक्ष लगभग आन्दोलित हुनुहुन्छ र सुन चाँदी व्यवसायी त अहिले सडकमै हुनुहुन्छ। किसानज्यू, म तपाईँबाट कार्यक्रम सुरुवात गर्छु। तपाईँहरूको असन्तुष्टि किन बजेटमा, त्यसपछि म खास विषयमा प्रवेश गर्छु। के केमा असन्तुष्टि र यो असन्तुष्टि कसले चलखेल गर्यो र षड्यन्त्र कहाँनिर भयो अथवा सरकारले कहाँनिर तपाईँलाई फुस्काउने प्रयास गर्यो?
सुनचाँदी व्यवसाय क्षेत्रमा विगतदेखि नै समस्याका चाँड नै छन् र सरकारले 12 वर्ष अगाडि यो क्षेत्रलाई व्यवस्थित प्रबन्धन गर्नको निम्ति विभिन्न प्रतिबद्धता व्यक्त गरेको थियो र ती प्रतिबद्धता पुरा नगर्दै अहिलेको जुन बजेट वक्तव्य 2082 जेठ 15 गते जुन सुन तथा सुनका गरगहना र हिरा जवाहरात जडित गहनामा जुन 2% विलासिता शुल्क र 13% मूल्य अभिवृद्धि कर भ्याट भनेर अहिले जुन बजेट वक्तव्यमा सरकारले समावेश गरेको छ, यसबाट यो क्षेत्र नै विस्थापित हुने र यो व्यवसाय नै सङ्कटमा गुज्रिने परिवेश बनेको छ। त्यस हिसाबले हामी अहिले सडकमा आन्दोलित छौँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूले केही प्रतिबद्धता सडक आन्दोलन फिर्ताको निम्ति अनुरोध पनि गर्नुभएको थियो त
तपाईँले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसक्नुभयो, आश्वासन के दिनुभयो?
भेट्यौँ त आश्वासन चाहिँ यो जायज मागलाई पुरा गर्छौँ र आन्दोलन फिर्ता लिनुहोस् भन्ने हिसाबले अनुरोध गर्नुभयो।
अनि तपाईँले प्रश्न गर्नु भएन, आन्दोलनमै पुग्नुपर्ने, सडकमै पुग्नुपर्ने विषय चाहिँ किन अर्थमन्त्री विष्णु पौडेलले बजेटमा समावेश गरेको भनेर किन सोध्नु भएन?
हामीले पहिला पनि सुझाव दिएको थियौँ सरकारलाई, अर्थ मन्त्रालयले यसलाई ध्यान आकर्षण भएको पनि भन्नुभएको थियो र पछि यो झन् थप भारको रूपमा हामीलाई थोपरिएको थियो।
सोध्नुभयो? मेरो प्रश्न, तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरू सडकमा पुग्ने विषय चाहिँ के भनेर प्रश्न गर्नुभयो भन्ने मेरो सवाल हो।
यसमा अहिले मैले अगाडि पनि उल्लेख गरेँ, जुन विलासिता शुल्कको दर करको रूपमा जुन आयो र भ्याटको रूपमा आयो, नयाँ व्यवस्था आयो, यसले थप व्यवसायलाई भार पर्यो। अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गऱ्यौँ र सम्मान्यज्यूलाई पनि अनुरोध गऱ्यौँ। विगतमा पनि हामीले अन्य यस्ता व्यवस्थाहरू जुन व्यवसाय मैत्री थिएनन् यो खारेजको निम्ति पनि अनुरोध गरेका थियौँ। यो झट्ट सुन्दाखेरि विलासिता कर 2% भन्ने सुनिन्छ, यसको व्यवहारिक पाटो र व्यवसायीले र आम भोक्तालाई यसले थप भारको रूपमा आएको छ। पहिलो हाम्रो यसको चरण बुझ्नुपर्ने जरुरत छ।
पहिला तपाईँहरूको व्यवसाय चाहिँ विलासिता हो कि होइन?
यो विलासिता नै होइन, किनभने यो विलासिता कस्तो वस्तुलाई जुन प्रयोग गरेर मासिने नासिने पुनः प्रयोगमा नआउने चिज नै विलासिता हो।
हो भन्छ नि त।
यो हाम्रो पहिलो विषय उद्योगको कच्चा पदार्थ हो, त्यस हिसाबले विलासिता वस्तु होइन। दोस्रो विषय यो नासिएर मासिएर जाने विषय पनि होइन, वस्तु पनि होइन। र सँगसँगै हाम्रो धर्म संस्कृति परम्परा संस्कृतिसँग जोडिने, जन्मदेखि मृत्यु परम्परा संस्कारसँग जोडिने पनि विषय हो यो। र हाम्रो मौलिक गरगहना प्रवर्धन सँगसँगै यसले निर्यात प्रवर्धनमा योगदान दिने ठुलो क्षेत्र पनि हो। त्यस हिसाबले विलासिता वस्तुमा राखिने नै न्यायसङ्गत छैन। देवानी संहिता हेर्ने हो भने पनि यसलाई नगद सरको मान्यता दिएको छ, यसलाई सम्पत्तिको रूपमा चाहिँ हाम्रो संविधानले पनि स्वीकार गरेको छ हो।
भनेपछि सुन चाँदी पत्थर हिराको व्यवसाय चाहिँ विलासिता होइन कि यो व्यावहारिक हो।
त्यस हिसाबले यो चाहिँ विलासिता वस्तु होइन, हो यो विलासिताको वस्तु नै होइन, सम्पत्तिको रूपमा हो, नगद सर हो, हाम्रो उद्योग क्षेत्रको हो, यो उद्योग यो कच्चा पदार्थको रूपमा बुझिनुपर्छ।
यो क्यास नगद सरक हो।
त्यसले गर्दा विलासिताको क्षेत्रमा ल्याउने कुरा नै यो अव्यवहारिक छ र कानुन सम्मत हिसाबले पनि यो देवानी संहिताका हिसाबले पनि यो कानुन सम्मत छैन। त्यस हिसाबले पहिलो कुरा त विलासिताको वस्तु नै होइन र यो त्यो अनुसारको जुन कर थपिएको छ, यो चाहिँ अव्यवहारिक पनि छ।
2% विलासिता कर र हिरा पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाइएको छ। अब के हुन्छ?
हामीले अन्तर्राष्ट्रिय प्रचलन पनि हेर्नुपर्छ। हामीले छिमेकी मुलुकमा हेर्ने हो भने यो भ्याटमा भारतमा भ्याट छैन, दुबईमा पनि भ्याट छैन, थाइल्यान्डमा पनि भ्याट छैन, हङकङमा पनि भ्याट छैन।
के छ भारतमै? के छ?
यो जीएसटीको रूपमा चाहिँ बरु 3% लिने त्यहाँको प्रचलन छ। र अहिले हामीले भन्सार बिन्दुमा नै 1% चाहिँ भन्सारको रूपमा महसुल तिर्दै आइरहेका थियौँ र विगतमा पनि सरकारले 7% 2.5% लिँदा जुन राजस्व आर्जन गर्यो त्योभन्दा अहिले ठुलो गुणामा 4 अर्ब बराबरको चाहिँ पत्थर हिराबाट नै लगभग राजस्व वृद्धि भनेपछि जब त्यो दर घट्यो भने दायरा बढायो भने त राजस्व पनि वृद्धि हुन सक्दो रहेछ नि त। त्यसरी बरु दायरा बढाउने कुरामा सरकारलाई हाम्रो अनुरोध छ।
तर सरकारले यही कर र भ्याट जोडेर अहिले करको दायरा बढाउने प्रयास यसमै गरिरहेछ।
हो, दायरा भन्दा नि यो प्रतिशतका हिसाबले यो व्यवहारिक नै छैन।
अनि
यो भ्याटको रूपमा जुन रूपमा आयो यो अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरूलाई पनि हेरौँ, यसले अवैध पैठारीलाई नै प्रश्रय दिन्छ, किनभने हाम्रो खुल्ला सिमाना छ।
तर अवैध पैठारी अथवा सुन तस्करीलाई चाहिँ यसले रोकथाम गर्छ भनिरहेछन् एक थरी मान्छेले।
होइन, त्यो एकदम गलत बुझाइयो। विगतको अभ्यास हेर्ने हो भने सरकारले सुनमा भन्सारमा 20% कायम गर्यो।
अनि अनि
तत्कालीन अवस्थामा तपाईँको धन्दा 3 महिनाको डेटा हेर्ने हो भने मुलुकले धन्दा 3 अर्ब राजस्व गुमायो। यसले के तथ्य देखाउँछ भने हामीले पछि अनुरोध गऱ्यौँ, महासङ्घले अनुरोध गऱ्यौँ, यो इन्डिया र नेपालको भन्सार दर समान हुनुपर्दछ। यो जुन अवैध पैठारीलाई रोक्नको निम्ति समान भन्सार दर कायम रह्यो भने अवैध पैठारी नियन्त्रण हुन्छ, आन्तरिक बजारको प्रवर्धन हुन्छ, राज्यले राज्य जुन राजस्वको रूपमा सङ्कलन छ यो चाहिँ सङ्कुचन हुन्छ भनेर अनुरोध गर्यो, 10% कायम गर्यो। धन्दा यसले चाहिँ अहिले चाहिँ त्यो सम्बोधन गरेको छ। त्यो विगतको अभ्यासले के देखाउँदछ भने हामीले जुन दर बढाएर मात्रै त्यो जुन राजस्व सङ्कलनको जुन लक्ष्य छ त्यसले पूर्ति हुन सक्दैन। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुन पहिलो कुरा विलासिताको वस्तु होइन,
पहिलो कुरा सुन विलासिताको वस्तु होइन।
विलासिताको वस्तु होइन। दोस्रो कुरा 2% हाम्रो ब्याङ्कबाट लिने कुरा, बिचको थोक विक्रेता र विक्रेता र उपभोक्तासँग जाने क्रममा यसको 6% यसले महँगी र उपभोक्तालाई पनि भार थप्यो, जसले गर्दा
अनि ए भनेपछि बजेटमा 2% देखिए पनि
ओ यसको कुनै सीमा नै रहेन।
उपभोक्ताको हातसम्म पुग्दाखेरि चाहिँ कति 6%।
हो, न्यूनतम 6%, यसको त कुनै सीमा, यसको कुनै सीमा नै छैन।
भनेपछि अब सुन चाँदीको मूल्य कति पुग्छ?
यसले दुईटा कुरामा प्रभावित गर्छ।
कति प्रतिशत वृद्धि हुन्छ सुन चाँदीमा अब?
यसले दुईटा कुरालाई प्रभावित गर्छ। पहिलो विषय उपभोक्तालाई स्वाभाविक रूपमा मार पर्छ, व्यवसायीको प्रत्यक्ष रूपमा व्यावसायिक प्रभाव र सङ्कुचन रहन्छ। त्यो सङ्कुचन हुनु भनेको मुलुकले राजस्वमा कमी आउँछ र अवैध पैठारी चाहिँ बढ्छ र प्रश्रय दिन्छ, जसले हाम्रो खुल्ला सिमानाबाट हो
सरकारले सामान्य नारी लगाउने फुलीलाई समेत विलासिता भनिदिइसकेको छ।
राख्यो। खुल्ला सिमाना भएका कारणले गर्दा अवैध पैठारी रहने, अवैध गहनाहरू नेपालमा आउने र वैध व्यवसाय गर्ने व्यवसायलाई यसले ठुलो मार पर्दछ, राज्यले पनि राजस्व गुमाउँदछ र अर्को बजारमा पनि अस्वस्थ प्रतिस्पर्धा रहने हुन्छ।
अनि
यसले व्यावसायिक विचलन कायम गर्छ। कसैको कस्टिङ 4% छ, कसैको 6, कसैको 10 हुने कुराले यसले समान दर रेट पनि कायम गर्दैन। अहिले हामीले व्यवसायी महासङ्घ सरकारले तोकेको दर रेटमा जुन एउटा व्यावसायिक बजार एकरूपता कायम गरेको छ, यसलाई पनि खलल गर्ने हुनाले उपभोक्ताको निम्ति पनि अहित छ, व्यवसायको निम्ति अहित छ, सङ्कुचन छ र मुलुकले पनि राजस्व गुमाउने हिसाबले यो अव्यवहारिक छ, असम्भव छ। र सँगसँगै भ्याटको कुरा हामीले अन्तर्राष्ट्रिय प्रचलन हेरौँ, र म अगाडि पनि उल्लेख गरेँ, थाइल्यान्ड हेरौँ, दुबई हेरौँ, हङकङ हेरौँ, यो भ्याट यो कायम चाहिँ छैन।
अनि
त्यस हिसाबले यो अव्यवहारिक।
भ्याट लगाउँदाखेरि तपाईँलाई के को समस्या?
यसले मैले फेरि पनि अनुरोध गरेँ, यो बुझ्ने भाषामा भ्याट पहिलो कुरा अन्तर्राष्ट्रिय प्रचलनमा रहँदैन।
फेरि भन्नु त बुझ्ने भाषामा।
मैले दोस्रो कुरा के दोहोऱ्याउन चाहन्छु भने आज अन्तर्राष्ट्रिय निर्यात प्रबन्धनमा पनि यसले असर गर्दछ।
छिमेकी मुलुकहरूमा के छ?
हामी सरसर्की हेरेर अन्तर्राष्ट्रिय बजारमा 13% महँगो पर्ने हो नि, अनि हाम्रो मौलिक गरगहना जडित पत्थर किन विदेश जाने? निर्यातको पनि यो च्यानल नै के हुन्छ, अवरुद्ध हुन्छ। दोस्रो कुरा, यहाँ बन्ने गरगहनामा विलासिता शुल्क भ्याट जोड्दा धन्न धन्नै 19% हाम्रो गहना महँगो हुन जाँदछ, 19% महँगो हुन जाँदछ।
19% आजको दिनमा तोलाको कति छ?
अब हिसाब गर्नुहोस्, सुन झन्डै हामी 2 लाखको वरिपरि छौँ।
आजको दिनमा सुनको तोला कति छ? हो, अब कति थपिने भयो?
आज अवैध पैठारी सुन जस्तो महँगो र खोल्टीमा राखेर वारपार सीमा वारपार गर्न सक्ने वस्तु 19% भन्दा पनि अवैध पैठारी गर्नलाई के गर्छ भने प्रसेदी। यस हिसाबले एउटा कानुन सम्मत पनि ठिक छैन।
अवैध पैठारी गर्नेलाई, अवैध कारोबार गर्नेलाई यसले रोकथाम गर्छ कि यसले चाहिँ
प्रसेदियो यसले, यो व्यवस्थाले प्रोत्साहन गर्यो वैध व्यवसाय गर्नेलाई।
प्रोत्साहन गरिदिन्छ? यही नै कुरो बाजिएको छ।
हो हो, मैले तथ्याङ्क पनि भने, तथ्य पनि भने, आधार पनि भने, कसले के भन्छ भने व्यवहारिक पाटो हेरौँ।
एक थरी मान्छेले चाहिँ यसलाई निरुत्साहित गर्छ भनिरहेछन्। सरकारी मान्छेहरू पनि त्यही भनिरहेछन्।
होइन, यो हामीले व्यवहार त हेरौँ न।
अनि
मैले अगाडिको 3 महिनाको जुन राज्यले राजस्व भन्सार वृद्धि गर्दा कति गुमायो, तथ्याङ्क हेरौँ न, तथ्याङ्क बोल्छ नि यो त। त्यो हिसाबले हो हो
अवैध कारोबार गर्नेलाई, सेटिङमा कारोबार गर्नेलाई सबैलाई यसले अब ठिक ठाउँमा ल्याउने हो, ल्याउन सक्छ, ल्याउँछ भनिरहेछन्।
होइन होइन, यो त केही मान्छेहरूले गलत गर्ने अनि त्यसको दोष चाहिँ व्यवसायको थाप्लोमा राख्ने, अव्यवहारिक नीति र कानुन ल्याउने हिसाबले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो तथ्याङ्क हेरौँ, तथ्य हेरौँ, अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन हेरौँ, छिमेकी मुलुकले के गरिरहेछ भन्ने कुरा हेरौँ, यसले नै पुष्टि गर्दछ।
तर सुन तथा चाँदी हिरा व्यवसायीहरू चाहिँ वैध कारोबार कमै गर्छन् भन्छन्।
यो आरोप हो, यसको सत्यता छैन। नीति चाहिँ हामी गलत नीति बनाउने, हामी त आह्वान गर्छौँ सरकारलाई यससँग सम्बन्धित स्पष्ट रूपमा विशेषीकृत कानुन दिनुहोस् भनेका छौँ, कानुन दिनुहोस् भनेका छौँ।
तपाईँहरू कानुन सम्मत भन्दा पनि अवैध रूपमा आएको सामानलाई बढी प्रयोग गर्न चाहनुहुन्छ, किन यसो भन्छन्?
हो, यो किन भयो, यो किन विचलन भयो? हामीले 12 वर्षदेखि यसलाई प्रबन्धन गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति स्पष्ट यसको ऐन कानुन जारी हुन पर्दछ, जसले नियमन गर्दछ, यसको मुनाफा, व्यवस्था, गुणस्तर, आयात निर्यात कसले व्यवस्थित गर्दछ, स्पष्ट कानुनले व्यवस्थापन गर्दछ।
म तपाईँसँग आउँछु, एकैछिन आउँछु, अरू प्रश्न पनि छ तपाईँसँग खतिवडाज्यू।
तर अहिलेसम्म सरकारले जारी गर्न सकेको छैन, गर्ने कुरामा हिचकिचाहट गरिरहेको छ।
तर म त्यसमा आउँछु। नीति तथा नियम र कार्यान्वयनको विषयमा पनि तपाईँसँग म सवाल जवाब गर्छु एकैछिन। खतिवडाज्यू, तपाईँहरू चाहिँ किन आन्दोलित ऊर्जा व्यवसायी चाहिँ?
हामीहरूलाई चाहिँ यसपालिको सरकारको नीति तथा कार्यक्रममा जुन कुरा
82-83को बजेट, विष्णु पौडेल र केपी ओलीको बजेट, काङ्ग्रेस एमाले नेतृत्वको सरकारको बजेट,
हो, नीति कार्यक्रममा एउटा कुरा र बजेटमा अर्को कुरा हामीले पायौँ होइन। नीति कार्यक्रममा के भनेको छ भने अबको 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारले लक्ष्य लिएको छ, क्याबिनेटले पास गरेको छ।
उत्पादन गर्ने,
क्याबिनेटको पनि पूर्वाधार समितिको अध्यक्ष अर्थमन्त्रीज्यू स्वयं हुनुहुन्छ, उहाँले पास गर्नुभएको छ। त्यसको चाहिँ केही समयमा आउँदाखेरि बजेट आउँदाखेरि त्यसमा चाहिँ पिपिए चाहिँ अब टेक एन्ड पेमा मात्रै गरिनेछ भनेर उहाँले भन्दाखेरि हजुर
टेक एन्ड पे, आवश्यक पर्यो भने किन्ने, नपरे नकिन्ने।
नपरे नकिन्ने हो।
तपाईँले किन उत्पादन गर्ने अब?
त्यही त हामी किन उत्पादन गर्ने सरकारलाई? अब यसको मतलब सरकारलाई अब बिजुली पुग्यो, प्राइभेट सेक्टर हामीलाई चाहिँदैन।
हो
अब अहिले करिब 3500 मेगावाट अहिले हाम्रो उत्पादनमा छ, करिब 600 सरकारको छ, बाँकी निजी क्षेत्रको छ होइन।
हो।
अब निजी क्षेत्रले अहिले 3500 मेगावाट बिजुली उत्पादन हुँदाखेरि सरकार यसरी अतालिन्छ भने अनि हामीले चाहिँ अनि ऊर्जा विकास मानचित्र हो हो
फेरि यही सरकार भन्छ निर्यात पनि गर्ने भन्छ, उत्पादन पनि गर्ने भन्छ, पिपिए पनि गर्ने भन्छ, फेरि यही सरकार भन्छ त फेरि।
यही सरकार भन्छ, यो सर भनाइ र गराइ यहाँ फरक देखिराखेको छ। अब भारतमा 10,000 10 वर्षमा 10,000 बेच्ने भनेर चाहिँ एग्रिमेन्ट भएको छ,
बङ्गलादेशसम्म बेच्ने भन्छ, उस्तै पऱ्यो भने सार्क देशमा पनि बेच्ने भन्छ।
बङ्गलादेशमा बेच्ने भनेर सुरु पनि भइसकेको छ, बेच्ने भनेको छ। अनि त आएर चाहिँ पिपिए चाहिँ रोकिदिएको छ होइन। अब पिपिए रोकिदिएपछि अनि कसरी चाहिँ टेक एन्ड पेमा चाहिँ कसले लगानी गर्छ, कुन ब्याङ्कले लगानी गर्छ, कसरी यो लक्ष्य प्राप्ति हुन्छ सरकारको होइन।
चलखेल चलखेल।
त्यस कारणले चाहिँ सरकारले चाहिँ निजी क्षेत्र अब चाहिँदैन, तिमीहरू अब पुग्यो, अब हामी आवश्यक परे इन्डियाबाट ल्याउँछौँ, भारतबाट ल्याउँछौँ, डिजेल पेट्रोल ल्याउँछौँ भन्ने खालको जस्तो चाहिँ देखिन आयो। यहाँ इन्भर्टर ल्याउँछौँ, इन्भर्टरको पनि कुरा चाहिँ हो कारोबार गर्छन् भनेर चाहिँ सरकारले चाहिँ एउटा चाहिँ नीति कार्यक्रम एकातिर, बजेट अर्कोतिर गएको छ।
डिजेल पेट्रोल ल्याउँछौँ, उस्तै पऱ्यो भने ब्याट्री व्यवसायीहरू पनि सक्षम छन्, उनीहरू पनि कारोबार गर्छन्।
यसरी चाहिँ यो अहिले चाहिँ हेर्नु होला, देशमा चाहिँ एउटा चाहिँ एकदमै राम्रोसँग निजी क्षेत्रले व्यापार गरेर ऊर्जा सेक्टर यहाँसम्म आएको छ। आज तपाईँ लोड सेडिङ मुक्त भएको छ।
यही सरकार भन्छ ऊर्जा ऊर्जा ऊर्जा, पर्यटन र कृषि र अझै प्रविधि नै यो मुलुकको अब समृद्धिको सपना हो भन्छ फेरि यही सरकार।
हो, अब त्यस्तो भन्दा भन्दै अब फेरि अचम्मको कुरा के छ भनेदेखि हाम्रो चाहिँ अब सम्बन्धित मन्त्रालय, ऊर्जा मन्त्रालयलाई यो कुरा थाहा छैन होइन, बजेटमा टेक एण्ड पे कसरी आयो भनेर
सम्बन्धित ऊर्जा मन्त्रालयलाई यो कुरा थाहा छैन, किन थाहा नहुनु?
यो कुरा थाहा छैन, मन्त्रालयलाई थाहा छैन। कुनै पनि मन्त्रालय अन्तर्गत बजेट आउँदा हजुर
स्वयं व्यवसायी हुन् ऊर्जा मन्त्री दीपक खड्का, स्वयं व्यवसायी हुन्, ऊर्जा व्यवसायी पनि हुन्, पर्यटन व्यवसायी पनि हुन्, थाहा नहुन सक्छ?
कुनै पनि बजेट आउँदा कुनै पनि मन्त्रालय अन्तर्गत जाँदा मन्त्रालयले सिफारिस भएर गएका कार्ययोजनाहरू अहिलेसम्म आइरहेको छ।
अनि
यसमा चाहिँ कसरी यो टेक एण्ड पे आयो भनेर उहाँहरू पनि हामी जस्तै अचम्मित हुनुहुन्छ।
ऊर्जा मन्त्री मलाई थाहा छैन भन्ने, अर्थमन्त्री मौन बस्ने, अनि प्रधानमन्त्री के भन्ने सम्बोधन गर्छ भन्ने, यो के हो?
अर्थमन्त्री हामीले भेट्यौँ होइन, अर्थमन्त्रीले त अस्ति सदनमा भनिसक्नुभयो, मौन पनि बस्नु भएन। हामीहरूलाई भन्नुहुन्छ तपाईँहरू आत्तिनु पर्दैन, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस् भन्नुहुन्छ।
अनि बजेटमा के बोलेको त?
कसरी कसले लगानी गर्छ? बजेटमा टेक एण्ड पे छ, यसलाई आत्तिनु पर्दैन भन्नुहुन्छ।
अनि
अनि कसले चाहिँ लगानी गर्छ यसमा? सरकारले चाहिँ ठुल्ठुलो चाहिँ अब यहाँ सम्मेलन गर्ने, लगानी सम्मेलन गर्ने, पूर्वाधारमा विदेशी आऊ लगानी गर भनेर बोलाउने, अनि यहाँ नेपाली जुन चाहिँ एउटा चाहिँ निजी क्षेत्र यसरी अगाडि आइरहेको बेला यत्रो चाहिँ अहिले हाम्रो चाहिँ तपाईँको करिब 17,117 मेगावाट चाहिँ अब पिबिएको लाइनमा छ होइन, करिब 350 प्रोजेक्ट चाहिँ हाम्रो लाइनमा छ।
हो
करिब यसमा चाहिँ 66 अर्ब चाहिँ लगानी भइसकेको छ। यसमध्ये 2000 मेगावाटको त जेनेरेसन लाइसेन्स पनि लिएर बसिसकेको छ। अब अहिले यो अवस्थामा आएर चाहिँ टेक एण्ड पे हुन्छ भनेपछि
झन्डै 66 खर्ब जति लगानी भइसकेको छ, 66 अर्ब लगानी भइसकेको छ।
66 अर्ब जति लगानी भइसकेको छ।
अनि
अब अहिले आएर चाहिँ अब टेक एण्ड पेमा भनेपछि त अब अगाडि बढ्ने कुरै भएन होइन, कुनै हाम्रो काम सक्यो।
अब तपाईँहरू काम सकियो।
अब सरकार
भारतका ठुला लगानीकर्ता आउँछन्, उनीहरूलाई चाहिने लगानी गर्छन्, उनीहरूलाई चाहिने बिजुली लान्छन्। बङ्गलादेशका ठुला लगानीकर्ता आउँछन्, उनीहरूलाई चाहिने उत्पादन गर्छन्, उनीहरूलाई लान्छन्। तपाईँहरू किन चाहियो?
त्यही देखिन्छ। सरकारले चाहिँ अब नेपालको निजी क्षेत्र चाहिँदैन, तिमीहरू अब अरू व्यवसाय गर अथवा विदेश जाऊ, हामीलाई बिजुली पुग्यो भन्ने खालको चाहिँ यो अर्थमा हामीले बुझेको छौँ।
यो चलखेल कुन स्तरको बिचौलियाको हो?
यो अलि माथिल्लो स्तरको नभइकन त त्यहाँसम्म पुग्दैन बजेटभित्रै आउने कुरा। जुन मन्त्रालयसम्म थाहा छैन भने त मन्त्रालयलाई थाहा छैन भनेदेखि ऊर्जा मन्त्रालयलाई थाहा छैन भने ऊर्जा मन्त्रालयभन्दा माथिबाटै यो केही भएको देखिन्छ।
जहाँ नीतिमै आइरहेछ, सामान्य बिचौलिया छैन यसमा। ऊर्जा मन्त्रालयभन्दा माथि अर्थमन्त्री पनि होइन होइन भन्नुहुन्छ, प्रधानमन्त्री पनि खासै ठोस बोल्नु भएको छैन भनेपछि यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो बिचौलियाहरू छन्,
यो देख्दाखेरि चाहिँ हामी पनि अलि चक्क परेका छौँ, किन यसरी आयो हजुर, कसले खेलिरहेको छ भन्ने कुरो अब थाहा होला बिस्तारै।
पत्तो पाउनु भएको छैन कसले खेलिरहेछ भनेर। अब के गर्नुहुन्छ?
अब के गर्ने, अब हामी त हात बाँधेर बस्ने, अब जाने, अब सरकारले अब चलेको आयोजनाहरूको पनि चाबी साबी बुझाइदिने, बन्द गर्ने, हिँड्ने, अब अरू उपाय छैन।
अनि निर्माणाधीन आयोजना के गर्नुहुन्छ?
निर्माणाधीन आयोजना त अब सक्नुपर्ने बाध्यता छ, ब्याङ्कको ऋणहरू लिएको छ, पब्लिकको पैसा लगानी भएको छ होइन, त्यसलाई चाहिँ सक्नुपर्ने हाम्रो बाध्यता छ।
तपाईँहरू आफैले पनि किनबेच गर्ने अधिकार तपाईँहरूसँग छैन,
करिब 6 वर्षदेखि हामीले चाहिँ माग गरिरहेको छौँ।
त्यो माग गर्दै आउनु भएको छ।
हामीले चाहिँ निजी क्षेत्रलाई पनि विद्युत व्यापारको लागि लाइसेन्स दिनु भनेर सरकारलाई हामीले चाहिँ अनुरोध गरिरहेका छौँ, त्यो भएको छैन। अस्ति भर्खर सदनमा चाहिँ अर्थमन्त्रीले बोल्नुभयो, अब आत्तिनु पर्दैन, निजी क्षेत्रलाई पनि हामी व्यापार गर्ने लाइसेन्स दिँदैछौँ, टेक एण्ड पे यहाँ नभए पनि उहाँहरूले गर्नुहुन्छ भन्नुहुन्छ।
यो त प्रत्येक अर्थमन्त्री यही बोल्छन्, बजेटमा मात्रै हो, फेरि बजेटमा व्यवहारमा छैन।
ए बोल्नुहुन्छ त फेरि बजेटमा मात्रै होइन, सुन्नुहोस्, यो विद्युत विधेयकमा यो लाइसेन्स दिने प्रावधान छ, यो अहिले संसदमा विचाराधीन समितिमा छ, यो संसदमा पेसै भएको छैन।
ल भन्नुहोस् त।
यो 2065 सालदेखि विद्युत विधेयक आउने भन्ने चाहिँ कुरा भएको र अहिले आउँछ भन्ने ग्यारेन्टी पनि छैन।
विधेयकको रूपमा छ, कानुन बनेको छैन।
त्यसमा अब कतिपय हाम्रो असहमति कुराहरू छँदैछ, त्यहाँ विद्युत व्यापारको कुरालाई पनि त्यहाँ छ। अब विद्युत विधेयक आउने नआउने पनि टुङ्गो छैन होइन। अब उहाँले चाहिँ त्यो देखाएर चाहिँ तिमीहरू आत्तिनु पर्दैन, अब आफै आफैले व्यापार गर्न सक्छौ भनेर
तिमीहरू आफैले व्यापार गर्न सक्छौ भनेर आश्वासन दिएर तपाईँहरूलाई चाहिँ अहिले यो खालको व्यवस्था बजेटमा सरकारले छिरायो, तर कानुन छैन।
कानुन छैन। अहिले त्यो कानुन बन्ने विधेयक पास हुने बित्तिकै पनि तुरुन्तै भोलिदेखि व्यापार गर्न पाइँदैन।
तपाईँले कहाँबाट बजार खोज्ने सक्नुहुन्छ?
होइन, बजार हामी खोज्न सक्छौँ, बजार खोज्न सक्छौँ। जस्तै नेपालमा पनि चाहिएको ठाउँमा बिजुली पुर्याउन सकेको छैन, कति उद्योगहरूले बिजुली नपाइरहेको तपाईँले पनि सुनिराख्नु भएको छ होइन।
उद्योगहरू आफैले बनाउन थालिसकेका छन्।
होइन, अब भारत पनि अब यसमा भारतका निजी क्षेत्र पनि किन्नको लागि तयार छ। कतिपय चाहिँ कम्पनीहरू चाहिँ हामी आएर सिधै लङ टर्ममा चाहिँ पिपिए गर्न सक्छौँ भन्ने खालको कुराहरू भएको छ। हामीले यहाँ लगानी सम्मेलन यो पनि गरिराखेका छौँ, हामी आफै इपानले पनि गरिराखेको छ प्रत्येक 2 वर्षमा। यसपालि पनि हामीले गर्ने चाहिँ हाम्रो सेड्युल थियो, तर यो आएपछि हामी गर्ने कि नगर्ने भएर हामी पनि अन्यलमा परेका छौँ। जस्तै असोजको 1 र 2 गते हामीले चाहिँ यो पावर समिट गर्ने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ।
होइन। त्यो पनि अहिले हामीले चाहिँ अहिले होल्ड गरेर
पछि अब पावर समिट गर्ने कि नगर्नेमा तपाईँहरू अन्यलमा पुग्नुभयो।
अब पावरै छैन के बेच्ने होइन। अब नयाँ उत्पादन गर्नुपर्छ भन्ने छ, अब टेक एन्ड पेमा पिपिए भएपछि कुन चाहिँ ब्याङ्कले लगानी गर्छ र कसले चाहिँ लगानी गर्छ, कसले रिस्क लिन्छ होइन। अब अहिले ऐनमा भएको कुराभन्दा फरक कुरा आउँदाखेरि चाहिँ हामी चाहिँ एकदमै दुःख लागेको छ, किनभने यही क्षेत्र विद्युत भनेको नेपालकै र मेटेरियल उत्पादन गरेर हामीले चाहिँ आज यत्रो व्यापार घाटामा पनि हजुर आत्महत्या गर्ने अवस्थामा पनि पुग्लान् कतिपय साथीहरूले, धेरैले यहाँ पैसा लगानी गरेका छन् होइन।
तपाईँको अध्यक्ष गणेश कार्कीले त भनिसक्नुभयो अब आत्महत्या मात्रै गर्न बाँकी छ भनेर।
अब त्यसको अब प्रतिफलै आएन भने हो यस्तो पनि छ, यस्तो अवस्था हुनसक्छ।
कतिको घर जग्गा उड्न सक्छ, परिवार छेद विच्छेद हुन सक्छ, कसरी जिम्मेवारी लिने?
यो अब यो विद्युत भनेको विद्युत यो आयोजना भनेको सानो लगानीले पुग्दैन, धेरै ठुलो लगानी धेरै ठुलो समूह भएर चाहिँ गर्ने हो होइन। यसमा ब्याङ्कको लोनहरू हुन्छ होइन। अब उत्पादन गरेपछि यसो मुनाफा आउँछ भनेर लागेको यत्रो लगानी भएको सेक्टरमा अहिले आएर चाहिँ अब यो चाहिँ ठ्याक्कै बन्द हुँदाखेरि चाहिँ यसको चाहिँ धेरै ठुलो मर्का पर्छ।
तपाईँ आउँछु घिमिरेज्यू, विष्णु पौडेलको 82-83 को बजेटले घर जग्गा व्यवसायलाई पनि छुन खोजेको थियो होइन?
छुन अलिअलि खोज्या छ,
अझै खोजिरहेछ, अलिअलि संशोधन भयो, थोर बहुत माग पुरा भयो।
थोरै संशोधन चाहिँ
अब तपाईँहरूको असन्तुष्टि केमा?
होइन। यो यस्तो होइन, अघि हजुरले भनिसक्नुभयो बजेटमा राम्रै कुरा सधैँ आउँछन्, त्यो बजेटमा कार्यान्वयन हुने अब नीति निर्माण हुने क्रममा चाहिँ त्यो कहिले हुन्छ जस्तो लागेको छैन, अहिलेसम्म भएको छैन। अब अहिले अलिकति यो बजेटमा चाहिँ घर जग्गा व्यवसायीलाई चाहिँ छोको हो कि भन्ने कुरा अलिअलि चाहिँ भएको हो, तर त्यो हुँदाहुँदै त्यसको चाहिँ अलिकति खुसियाली आउँछ कि भन्ने हुँदाहुँदै अर्को एउटा चाहिँ भूमि व्यवस्था त
छोइसकेका थियो तपाईँहरूको घर जग्गा कारोबारमा केवाइसी र ब्याङ्क स्टेटमेन्टको कुरा आइसकेपछि तपाईँहरू आत्तिसक्नु भएको थियो।
हो, त्यही त।
अनि
अनि एउटा अभिलेख शाखा, भूमि व्यवस्थाको अभिलेख शाखाबाट चाहिँ एउटा पत्र जाने बित्तिकै त्यहाँ चाहिँ एकदम चाहिँ हङ्गामा भइहाल्यो। त्यो हो, जबकि त्यो चाहिँ लागू नै हुन नसक्ने, कसरी यस्तो चाहिँ नीति नियमहरू ल्याउनुहुन्छ, को बसेर ल्याउनुहुन्छ, हामीलाई एकदम अनभिज्ञ छ, कसरी अनभिज्ञ।
तपाईँहरू पनि अनभिज्ञ।
अनि यो ल्याउने बित्तिकै यो चाहिँ ठिक रहन्छ भन्ने कुरा फेरि उहाँहरूले नि सच्याउनुहुन्छ। त्यो ल्याउनुभन्दा अगाडि त कमसेकम सोच विचार गरेर ल्याउनु पर्थ्यो नि।
तपाईँहरूसँग कुनै छलफल, कुनै पनि खालको कार्यक्रममा कुनै पनि छलफल, कुनै पनि अर्थमन्त्री अथवा सम्बन्धित मन्त्रीसँग कुराकानी भएको थिएन।
छलफल कहाँ हुने कुरै भएन हामीसँग त थिएन।
आयो।
एकैचोटि आयो। कस्तो आयो भने दुवै पक्षको स्टेटमेन्ट नभइकन जग्गा अथवा घर खरिद गर्न बिक्री गर्न नपाउने, स्टेटमेन्ट चाहिँ पेस गर्नुपर्ने।
हो हो।
अब हाम्रो चाहिँ ब्याङ्कको नियम के छ भने आज पैसा जम्मा गर्यो भने भोलि मात्रै स्टेटमेन्ट दिन्छ ब्याङ्कले। एक दिन आज जम्मा खातामा जम्मा भयो भने भोलिपल्ट स्टेटमेन्ट पाइन्छ, त्यसपछि प्रोसेस गर्नु पऱ्यो भने चाहिँ 3 दिन लाग्यो।
आज पैसा जम्मा गरिसके पछाडि भोलि मात्रै दिन्छ, पाइन्छ।
त्यो 3 दिनको बिचमा चाहिँ पैसा जम्मा गर्ने मान्छेले अब जसको नाममा जम्मा भएको छ अथवा जसको कम्पनीमा जम्मा भएको छ त्यो सम्बन्धित मान्छेले जग्गा अथवा घर पास गर्दैन भने त्यसको जिम्मेवार को हुने? एउटा कुरो।
त्यसपछि
अर्को कुरो, ल मानौ एकदम इमान्दारी नै दुईतर्फबाट इमान्दारी भयो अरे, तर भवितव्य त्यो चाहिँ पैसा जम्मा भएको मान्छेको खातामा जसकोमा भएको छ उसलाई भवितव्य केही भयो भने, दुर्घटना भयो भने त्यसको जिम्मेवार कसरी लिने?
त्यसको जिम्मेवारी कसले लिने?
अब कतिले त हामीले चाहिँ के गर्छौँ भनेदेखि थोरै पैसा चाहिँ पहिले दिएर ब्याङ्कमा लोन लिएर फेरि चाहिँ हप्ता 10 दिन 15 दिनमा ब्याङ्कले लोन पास गरेर ब्याङ्क रोबरमा बसेर पनि एउटा गर्ने चलन छ। ब्याङ्कले लगानी गर्छ,
तपाईँहरूप्रति पनि सरकारले आशंका व्यक्त गरिरहेछ, तपाईँहरू आशंका व्यक्त गरिरहेछ, जतिमा पास गर्ने जतिमा किनबेच गर्ने त्यो चाहिँ तपाईँहरू पारदर्शी नहुने,
ब्याङ्कले लगानी गर्छ, त्यही होइन। अब यसमा आशंका गर्ने भन्दा पनि होइन, यस्तो छ, होइन त्यो कुरा जस्तै
ब्याङ्क टु ब्याङ्क कारोबार नगर्ने, कारोबारमा चलखेल गर्ने, मूल्यमा तलमाथि गर्ने, देखाउने एउटा मूल्यको कारोबार अर्को गर्ने।
त्यो सरकारले भन्यो भने हामीले चाहिँ के भनिरहेछौँ भने अहिले यो चलन चल्ती मूल्य र सरकारी मूल्यमा आकाश जमिनको फरक छ।
सुन्नु भएको छ नि तपाईँले? छ।
कति ठाउँ त 20 गुणासम्म बढी छ, नभए पनि 5 गुणा 10 गुणा त घटी बढी छँदैछ। हामीले पटक पटक के भन्दैछौँ भने यो खरिद गर्ने र बिक्री गर्ने र यो सरकारी मूल्यको अनुपात चाहिँ समानान्तर हुने गरी ल्याउनुहोस् भनेर भनेको हामीले ल्याउने त होइन नि।
ए तपाईँले त्यसो माग गरिरहनु भएको छ।
माग हामीले त चाहिँ भूमि व्यवस्था मन्त्रालयमा, सहरी विकास मन्त्रालयमा, अर्थ मन्त्रालय हामीले सबै चाहिँ लिखित रूपमा माग गरेका छौँ, तर उहाँहरूले ल्याउनु पऱ्यो नि।
के भन्छन् भूमि मन्त्री?
हजुर, अब यहाँ भूमि मन्त्रीको कुरा गर्नुहुन्छ, अघि हजुरले भन्नु भएन, प्रधानमन्त्रीले के भन्नुहुन्छ, यो रियल इस्टेट कारोबार नचलिकन सबै व्यवसाय ठप्प भयो, यसलाई चाहिँ एकदम
भूमि मन्त्री के भन्छन्? घर जग्गा र सेयर कारोबार नचल्दाखेरि मुलुकको अर्थतन्त्र बिग्रियो भनेर प्रधानमन्त्री स्वयं बोल्नुहुन्छ।
प्रधानमन्त्रीले भन्नुभएको छ, अर्थमन्त्रीले भन्नुभएको छ।
पटक पटक अर्थमन्त्रीले बोल्नु भएको छ।
अनि यो सबैले भन्दाखेरि पनि नहुने तत्त्व के हो त?
अनि
अघि यो तत्त्व चाहिँ खोज्नुपर्ने भयो हामीले, नदिने तत्त्व के हो भन्ने कुरा हो कि। स्वयं प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो त यसो म बाहिर निस्केको यो स्याउ फले जस्तो लटरम्म घरहरू फलेका छन् यहाँ, त्यो बिक्री भएको छैनन्, बिक्री गर्ने बनाउन दिने, बिक्री गर्न नदिने यस्तो पनि हुन्छ भनेर प्रधानमन्त्री स्वयंले अहिलेको हालसालको प्रधानमन्त्रीले भनिरहनु भएको छ।
तर सरकार अर्को कुरा भन्छ, मुलुक ग्रे लिस्टमा प्रवेश गरेको छ, त्यसमा 2 वर्षभित्र उम्किनुपर्छ, आशंका घर जग्गा कारोबारमा देखिएको छ।
त्यही त, त्यो चाहिँ उहाँले ल्याउनु पर्यो
तपाईँहरू गम्भीर आशंकामा र तपाईँहरू शङ्काको घेरामा हुनुहुन्छ सम्पत्ति शुद्धिकरणको विषयमा।
होइन। हामी ल ठिक छ, हामी घेरा भयौँ भने त्यो नीति नियम कसले बनाउने हो त?
हो,
हामीले बनाएको लागु हुन्छ भने हामी त भोलि बनाइदिन्छौँ, तर सरकारले बनाउनु पर्यो नि त नीति नियम। ग्रे लिस्टमा पऱ्यो भन्दैमा पहिले हामी मर्ने अनि ग्रे लिस्ट बचाउने कि हामी बाँचेर बचाउने हो?
पहिला देश बचाउने भन्छ सरकार।
होइन, त्यसलाई त नीति नियम बनाउनु पऱ्यो नि त। नीति नियम चाहिँ एउटा कहीँबाट एउटा यसो पत्र लेख्ने बित्तिकै एकै दिनमा ठप्प हुन्छ। अनि जस्तै मानौँ यो चाहिँ स्टेटमेन्टले के ल्यायो भने अर्को कुरा पनि म भन्दैछु।
हो, लु भन्नुहोस् त। ल
जस्तै मलाई चाहिँ यहाँ काठमाडौँमा एउटा घर किन्नु पर्यो, मेरो चाहिँ विराटनगरमा जग्गा छ, अथवा दुईजनाको सहमतिमा म विराटनगरको जग्गा दिन्छु, तपाईँ मलाई घर दिनु भनेर हामी सट्टापट्टा गर्न पनि सक्छौँ नि त मन मिल्दाखेरि।
सक्छौँ।
तर यसले त दिएन त गर्नलाई, दुईतिर
हामी त न्यु रोडदेखि न्युयोर्कसम्म साटापट्टा गर्न थालेका छौँ। अनि
तर खै त यहाँ त दिएन। त्यस कारणले यो अहिले पनि म केही विश्लेषकहरूले चाहिँ यहाँ विश्लेषण गर्दाखेरि यो ठिक थियो, अहिले गलत किन फिर्ता लियो भन्ने कुरा आइरहेको
हो, बजेटमा समावेश गरेको पहिलेकै प्रावधान ठिक थियो, तपाईँहरूको दबाब र प्रभावमा सरकारले फिर्ता लियो, झनै अब मुलुक आर्थिक सङ्कटमा पर्छ भनेका छन् बुझेका विज्ञहरूले।
होइन। यो विशेषज्ञहरूको गलत हो, नबुझिकन भनेको यो धेरै कुराहरू बुझेर चाहिँ गर्नुपर्छ, बुझेर मात्रै बोल्नुपर्छ भन्ने कुरा म चाहिँ उहाँहरूलाई पनि के आग्रह गर्छु भने अब यो सरसर्ती हेर्दाखेरि सामान्य मान्छेहरूलाई पनि थाहा हुन्छ कि यो कुरा गलत हो भन्ने कुरा।
अब के हुन्छ? अनि हो,
अब अर्को कुरा, हाम्रो चाहिँ अपार्टमेन्ट हाउसिङहरू बनाएका छन्, त्यो विदेशीहरूलाई चाहिँ विदेशीहरूले किन्न पाउनुपर्छ अथवा विदेशीलाई बेच्न पाउनुपर्छ भन्ने कुरा पटक पटक ल्याएको, सहरी ऐन ल्याउने भनेर आज अहिले चाहिँ 9 वर्ष भइसक्यो सहरी ऐन आइसकेको छैन। 9 वर्षमा एउटा ऐन बन्दैन भनेदेखि अब के गर्ने? अब हाम्रा चाहिँ छोराछोरी भाइ भतिजाहरू,
सङ्घीयता सम्बन्धी ऐन बनेको छैन, यो घर जग्गा सम्बन्धी ऐन बन्छ त घिमिरेज्यू।
अब एउटा कुरा सुन्नु न, जस्तै
मुलुकको संरचनासँग सम्बन्धित सङ्घीयता सम्बन्धी ऐन बनाएको छैन, प्रहरी समायोजन हुन सकेको छैन, कर्मचारी समायोजन हुन सकेको छैन, शिक्षा विधेयक लफडा गरेर बसिरहेछ। यो त धेरै दूरको कुरा हो।
होइन, अब एउटा कुरा हामी यहाँ नेपालमा बसेर यसलाई समृद्धि, नेपाललाई समृद्धि बनाउने भनेर पनि गर्छौँ, यहीँ बसेर चाहिँ यसलाई नकारात्मक ठुला कुरा गर्छौँ, त्यो गलत कुरा छ।
अनि
किनभने हाम्रा छोरा भतिजा भाइहरू चाहिँ विदेशमा गयो भने 2 वर्ष नपुगिकन त्यहाँ हाम्रा चाहिँ छोराछोरीलाई घर किन्नुपर्ने हुन्छ, गाडी किन्नुपर्ने हुन्छ, त्यहाँ पिआर पाउँदा हामी यहाँ पार्टी दिन्छौँ। अनि हामी यहाँ चाहिँ हाम्रो चाहिँ देश बनाउनको लागि चाहिँ नीति नियम ल्याउन सक्दैनौँ।
हो,
बाहिरका चाहिँ विदेशीहरूलाई पनि त यहाँ भित्राउनु पऱ्यो नि। हाम्रो यहाँबाट चाहिँ दिन प्रतिदिन पैसाहरू चाहिँ बाहिर विदेशी हाम्रा छोरा भतिजा चाहिँहरूले लगिरहेका छन्, त्यसलाई रोक्ने हो कि विदेशी चाहिँ मुद्रा भित्राउने हो कि त्यसमा पो चाहिँ लाग्नुपर्छ त सरकार अथवा सम्बन्धित निकायहरू। त्यो चाहिँ छँदै छैन। यहाँ भएका व्यवसायीले
तर कारोबार चाहिँ ब्याङ्क टु ब्याङ्क नै गर्नुपर्छ, कारोबार चाहिँ ब्याङ्क टु ब्याङ्क गर्नुपर्छ, पारदर्शी चाहिँ हुनुपर्छ मुलुकमा।
त्यो ठिक छ होइन, ब्याङ्क टु ब्याङ्क त सधैँ भएकै हो, सधैँ भएकै हो, यो नल्याए पनि भएकै छ, पैसा नदिकन त कसैले पास गरिदिँदैन।
हो हो, यहाँ भ्रष्टाचार गरेको र कमिसनको पैसा कहाँ ब्याङ्क टु ब्याङ्क हुन्छ कारोबार?
तर त्यसमा होइन,
सबभन्दा बढी लगानी त्यही ब्याङ्क र सेयरमा छ।
त्यसमा नि त्यो एउटा सरकारी मूल्य र किनबेच मूल्य बराबर राख्दैपछि सकिहाल्यो नि।
अनि सरकारी मूल्य र किनबेचको मूल्य बराबर राख्थ्यो भने यो समस्या कति प्रतिशत हल हुन्छ?
किनबेच गर्ने मूल्य चाहिँ यो त 90% हल हुन्छ नि, पक्का हुन्छ, एकदम पक्का हुन्छ।
पक्का हो? यो कसले गर्न चाहिरहेको छैन तपाईँको बुझाइमा?
त्यो त सरकारले गर्न चाहिरहेको छैन, सरकारले गर्नु पर्छ
सरकार, अहिले तपाईँले भन्नु भने सरकारभन्दा माथि अरू पनि छन् कि?
होला नि जस्तो देखियो होइन।
तपाईँ तिनै क्षेत्र अहिले आन्दोलित हुनुहुन्छ, तपाईँ तिनै क्षेत्रको समस्या तपाईँ तिनै क्षेत्रमा थाहा छैन।
होइन, अब यहाँ सुन्नु न,
अनि
संसारभरि सुन्नु, संसारभरि सरकार कसरी चल्छ, राज्य कसरी चल्छ भने व्यवसायीहरू चल्यो भने व्यवसायीले कर तिरेर चल्ने न हो। सरकारले चाहिँ प्रधानमन्त्रीले कमाएर केही हुन्छ, मन्त्रीहरूले कमाउने केही छ? हामी व्यवसायीले तिरेको करले चल्ने होइन। अब व्यवसायीले गर्न नदिएपछि कसरी चल्छ?
हो, निजी क्षेत्रले कमाएर तिरेको करले मुलुकको आय स्रोतले मुलुकको बजेट बन्ने हो।
अनि बजेट बन्ने हो भनेपछि व्यवसायीले त व्यवसाय गर्ने वातावरण नियम कानुन त ल्याइदिनु पर्यो नि त।
हो, छैन वातावरण?
खोइ कसरी अब वातावरण भएको भएदेखि हामी सडकमा उत्रिनु पर्दै, यत्रो सुनचाँदी व्यवसायी सडकमा, इपिएन यस्तो चाहिँ यत्रो चाहिँ गौरवको चाहिँ कुरा लिएर आइरहेको चाहिँ व्यवसायी चाहिँ सडकमा उत्रिनु पर्ने अवस्था छ। अब चाहिँ घर जग्गा व्यवसायीहरू सबै सडकमा उत्रिनु पर्ने व्यवस्था छ।
यत्रो घर जग्गा कारोबारको चर्चा छ, सुन्नु भएको छैन?
हजुर
पतञ्जलीदेखि गिरिबन्धु टी स्टेटदेखि अहिले फेरि टिकापुर जग्गा प्रकरण आइरहेछ, यत्रो कारोबार भइरहेछ, तपाईँहरू किन आत्तिएको?
होइन, यस्तो हो, यो यस्तो यसमा गलत र सही भन्ने कुरा हो।
अनि
हामी अब त्यस्तो त्यो माफियाहरूको कुराहरूलाई हामीसँग जोडिँदैन, हामी व्यवसायी हो। व्यवसाय भनेको नीति नियममा जोडिने। अब यहाँ सुन भन्ने बित्तिकै तस्कर भनेर जोड्न सक्ने मिल्दैन होइन।
त्यही भन्छन्, सुन भने त्यो तस्कर, अनि हाइड्रोको लगानी भन्ने बित्तिकै कालोधन।
अब जस्तै सुन चाँदी यहाँ चाहिँ अध्यक्षज्यू पनि आउनु भएको छ, उहाँले आफ्नो घरमा अथवा अर्काको घरमा भाडा लिएर चाहिँ किनेर त्यहाँ चाहिँ आफ्नो चाहिँ गरगहनाहरू बनाएर बेच्ने र ऊ इन्डियाबाट चाइनाबाट कतैबाट ल्याएर सुन तस्कर गर्नेको त्यसमा दाँच्न मिल्दैन नि, मिल्छ?
ओ हो, भेपमा सुन ल्याएर तस्करी गरेर कमाउने अर्का थरी छन् फेरि यहाँ।
हो, त्यो हो, त्यस्तालाई प्रोत्साहन भयो।
अनि हो,
जो व्यवसाय गर्नेलाई चाहिँ नकारात्मक दृष्टिकोणले खेदियो कि व्यवसाय गर्नेलाई यहाँ व्यवसाय गर्न दिएन, त्यो त्यस्तालाई प्रोत्साहन गर्ने।
काठमाडौँका चोक चोकमा कारखाना भेटिए।
अघि मैले सुनिरहेको छु उहाँले पनि भन्नुभएको कुरा, यो अहिले नीति ल्याएको त्यो त्यस्तो व्यवसायहरूलाई जसले चाहिँ दुई नम्बरी गर्छ त्यस्तालाई प्रोत्साहन गर्ने कुरा चाहिँ भइरहेछ।
हो, म तपाईँ आउँछु सुनाज्यू, अब के भन्नुहुन्छ तपाईँहरू, के गर्ने अब सुन चाँदी व्यवसायीहरू के गर्ने अब? सरकारले त्यो खासै सम्बोधनको चासो राखेको छैन, तपाईँहरू सटर बन्द गर्नु भएन अब?
हामी 2 दिन चाहिँ साङ्केतिक रूपमा बन्द गऱ्यौँ व्यवसाय र बागमती प्रदेश 29 गतेदेखि निरन्तर आजको दिनसम्म बन्दाबन्दीमै छ बागमती प्रदेशका व्यवसायीहरू।
बागमती प्रदेश अनि सातै प्रदेश चाहिँ
र हामीले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ र उहाँले एक खालको प्रतिबद्धता, तपाईँहरूको आवश्यकता के छ र सम्बन्धित विभागीय मन्त्रालय अन्तर्गत म बुझेर जायज मागहरूलाई म सम्बोधन गर्दछु र आन्दोलन सबै कार्यक्रमहरू स्थगन गर्नुहोस् भन्ने रूपबाट हामीलाई सुझाउनु भएको थियो।
हो।
र हामी मौखिक रूपमा हामीले चाहेको लिखित र हामीले यो राष्ट्रिय भेलाबाट एउटा म्यान्डेट लिगौँ भनेर हामीले आज मात्रै हाम्रो यो कार्यक्रम आउनुभन्दा अगाडि राष्ट्रिय सम्मेलनबाट नै आएको छु र देशैभरिका साथीहरूको राष्ट्रिय सम्मेलनबाट हामीले 4 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेका छौँ।
त्यो चाहिँ मौखिक, तपाईँले चाहेको के लिखित? राष्ट्रिय सम्मेलनले 4 बुँदे घोषणापत्र जारी गरेको छ, के के छ लु भन्नुहोस् त?
राष्ट्रिय सम्मेलनले त्यो म्यान्डेट लिएका छौँ, घोषणा जारी गरेका छौँ र विशेष गरेर हामीले अहिले सरकारलाई एकछिनलाई विश्वास गरेका छौँ, अर्थमन्त्रीजीको आश्वासनलाई विश्वास गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो आन्दोलनहरू स्थगन गर्नुहोस्, म जायज मागलाई पुरा गर्छु भनिसकेपछि स्थगन गरेका छौँ। यस क्षेत्रको विशिष्टीकृत कानुनलाई एक हप्ताभित्र यो व्यावसायिक क्षेत्रको मस्यौदा ल्याउनुहोस् भनेको कुरालाई हामीले विश्वास गरेका छौँ र एक हप्ताभित्र हामीले मस्यौदा तयार गरेर सम्माननीय प्रधानमन्त्री मार्फत विभागीय मन्त्रालयलाई बुझाउने तयारी गरेका छौँ। तत्कालका हिसाबले हामीले आफ्ना पेसा व्यवसायहरू पुनः सञ्चालन गर्ने र सङ्घर्षका कार्यक्रमहरूलाई स्थगन गर्ने, तर हामीले अल्टिमेटम पनि दिएका छौँ सरकारलाई।
कति दिन?
कम्तीमा पनि यो असार यो बजेट पास भइसकेपछि पुनर्विचार गरेर संशोधनमा हामीलाई सम्बोधन गर्ने खालको प्रतिबद्धता छ।
बजेट संसदबाट तपाईँले अपेक्षा राख्नु भएको छ।
तर खबरदारी चाहिँ गरि नै रहनेछौँ, सङ्घर्षका कार्यक्रमलाई स्थगन गर्नेछौँ। यदि व्यवसायीका जायज मागलाई सरकारले सम्बोधन गरेन भने फेरि हामी श्रावण 1 गतेपछि पुनः आन्दोलन गर्ने रूपबाट अगाडि बढेका छौँ। त्यस हिसाबले आशा र विश्वास गरौँ सरकारले सम्बोधन गर्नेछ। यदि गरेन भने पुनः व्यवसायहरू सडकमा आउनुको फेरि पनि विकल्प छैन। त्यही अनुसार हामी तयारी अवस्थामा रहेका छौँ।
अब भन्नेले के भन्छन् भन्दाखेरि तपाईँहरूको अहिले पनि मैले जोडेँ, तपाईँहरूको कारोबार अवैध छ, तपाईँहरू अवैध कारोबारमा बढी रुचि राख्नुहुन्छ, तपाईँहरू यहाँका कालीगढहरू प्रयोग गर्न सक्नुहुन्न, बाह्यबाट लिएर आउनुहुन्छ, त्यो सँगै सबै तपाईँहरू खास खास व्यवसायी चाहिँ सेटिङ गर्नुहुन्छ भन्छन् बजारमा, के जवाफ दिनुहुन्छ?
राज्य संयन्त्र छ। यहाँले भनेको अवैध व्यवसायकै कुराबाट सुरु गरौँ। महासङ्घ यसलाई सहयोग गर्न तयार छ सरकारलाई। अवैध व्यवसाय गर्ने, अवैध पैठारी गर्ने, नियन्त्रण गर्ने काम राज्यको हो, यो मुलुकको हो, हाम्रो होइन। महासङ्घ त्यस्ता अवैध व्यवसाय गर्नेहरूलाई महासङ्घ पनि खबरदारी गर्छ, महासङ्घ सरकारलाई सहयोग गर्छ।
अनि
तर एका दुई रूपबाट कसले गरेको छ भन्ने कुरा त तपाईँहरूको विभिन्न मिडियाबाट थाहा पाउनु भएको छ त, छापा मिडियाबाट थाहा पाएका छौँ त।
यत्रो सुन, यत्रो टङ्का टन किलोको किलो आएको सुन कहाँ गयो भन्छन्।
अनि त्यो दोष चाहिँ व्यवसायीलाई दिने, त्यो दोष चाहिँ व्यवसायीलाई दिने। तपाईँले सुन्नु, तपाईँको छापा विभिन्न तपाईँको सञ्चार माध्यमबाट हेर्नुहोस् कुन व्यवसायी समातेको भेटिनुभयो।
अनि
अकल झुकलमा एक दुई रूपबाट त्यस्ता व्यवसायी जसले गलत काम गरेका छन् त्यो कानुनी कठघरामा आउनुपर्छ, उभ्याउनुपर्छ, त्यसमा महासङ्घ सहयोग गर्न तयार छ। तपाईँहरूको सञ्चार माध्यमले पुष्टि गरेको छ यो अवैध धन्दा कसले गरेको छ, यो कसले गर्छ, कहाँ कहाँ के के भइरहेको छ भन्ने कुरा त हामीले पुष्टि गर्नुपर्छ र हो।
राजनीतिक संरक्षणमा गरेको त देखिरहेको छ त। राजनीतिक दलका खास खास नेताहरू नै त्यसमा समावेश भएको, त्यसको नेतृत्वकर्ता दृष्टान्तहरू पेश भइसकेका छन्, आम मान्छेलाई थाहा छ।
अनि त्यो कुरा चाहिँ त्यो विषय हामीले पुष्टि गर्नुपर्छ होला र हो। त्यस हिसाबले यो अवैध पैठारी नियन्त्रण गर्ने काम राज्यको हो, मुलुकको, राज्य सत्ताको हो। त्यस हिसाबले हामी सहयोग गर्न तयार छौँ। तर यो सबैको दोष व्यवसायिकको रूपमा थाप्लोमा हाल्ने काम यो नै गलत कुरा छ। त्यसो हो होइन नि, मैले फेरि पनि भन्न चाहन्छु, यो पुष्टि हो, मैले फेरि पनि भन्छु, कतिजना व्यवसायीले गलत गरेका छन्, पुष्टि भएको छ, तथ्याङ्क छ।
राज्य संयन्त्रमा बस्नेहरूको तपाईँको सेटिङ हुन्छ भनिरहेछन्, त्यही भन्छन्। संयन्त्रमा बस्नेहरूको तपाईँसँग सेटिङ हुन्छ। अनि
एका दुई त्यस्ता व्यवसायी छन् भने त्यस्तालाई चाहिँ राज्यको पक्राउ पनि छन्, उभिनुपर्छ, त्यस्तालाई महासङ्घले संरक्षण गर्दैन।
पक्राउ पनि परेका छन्, अवैध कारोबार गर्ने व्यवसाय पक्राउ पनि परेका छन्।
त्यो हिसाबले बुझ्नको अनुरोध गर्न चाहन्छु। सँगसँगै कालीगढको कुरा गर्नुभएको छ। यो कालीगढ आज यो निजी क्षेत्रले नै उत्पादन गरेको हो।
हो।
हामीले जुन क्षमता विकासको सन्दर्भमा जे जति गरेका छौँ हामीले नै गरेका छौँ। आज हामी परनिर्भरतातर्फ उन्मुख भएका छौँ। आज पनि हाम्रो क्षेत्रमा 70% भन्दा बढी ठुलो हिस्सा हामी विदेशी कारिगरसँग निर्भर छौँ।
तपाईँहरू भारतदेखि बङ्गलादेशसम्मबाट कालीगढ लिएर आउनुहुन्छ, तर यहाँ स्वदेशी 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 मजदुरहरू तपाईँले कालीगढहरू उत्पादन गर्न सक्नु भएको छैन।
हाम्रा हो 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 हामी भित्र हामी हो त्यो हुन नसक्नुको पछाडि कारण के छ?
अनि किन?
क्षमता विकासको कुरा छ, प्रविधि पुँजीको प्रयोगको कुरा छ।
अनि
जे जति गर्न सक्यौँ हाम्रो तर्फबाट निजी क्षेत्रले गरेकै छ, तर हामीले उहाँहरूलाई प्रोत्साहन गर्न सकेनौँ, राज्यले उचित बजेटको व्यवस्था गर्न सकेन।
अ
त्यस हिसाबले हाम्रा नागरिकहरू, हाम्रा कारीगरहरू यो प्रतिको भविष्य नदेखिसकेपछि विदेशी हुनुको विकल्प छैन। तर हामी पनि यो सम्भावना, ठुलो सम्भावना देखेका छौँ।
अ
आज पनि धन्न धन्नै हामी मजदुर र कालीगढ गरेर 3 लाखभन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट 15 लाख वरिपरि यसमा आश्रित परिवार छन्। म फेरि पनि अनुरोध के गर्न चाहन्छु भने आज पनि हाम्रा मुलुकका दाजुभाइहरू विदेशी भूमिमा जोखिमपूर्ण काममा संलग्न हुनुहुन्छ, त्योभन्दा बढी उच्च पारिश्रमिक पाउन सक्ने यो क्षेत्र हो। तर हामीले हाम्रो तर्फबाट मात्रै गरे पर्याप्तता हुँदो रहेनछ। यसको निम्ति राज्यले यो प्रतिको बजेटको व्यवस्था, क्षमता विकासका तालिम, यो सिप हस्तान्तरण गर्ने कुरामा राज्यको भूमिका, यो बल्ल सिटिबिटीले एसएलसी तकको कोर्स बल्ल सुरु गरेको छ भनेपछि कति पछाडि छौँ हामी। त्यस हिसाबले राज्यले यो माथिको यो लगानी बढाउनु पर्दछ। त्यसो भयो भने मात्रै हामीले कल्पना गरेको रोजगारी सिर्जना गर्ने कुरा, राष्ट्र वृद्धि गर्ने कुरा सम्भव छ।
तपाईँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ।
हामी सहयोग गर्न तयार छौँ।
मैले पूर्व अर्थमन्त्रीलाई सोधेको थिएँ, यस अघिको बजेटमा 81-82 को बजेटमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यसअघि 10 लाख रुपियाँभन्दा माथिको सुनको कारोबारमा 2% विलासिताको कर लगाउने व्यवस्था गरिएको थियो।
हो,
तपाईँहरू त्यतिखेर बोल्नुभयो?
एक त हामीले त्यतिखेर पनि खबरदारी गरेका थियौँ।
हो, त्यहाँबाट सुरु भएको श्रृङ्खला, त्यहाँबाट सुरु भएको।
यो सिलिङ त्यहाँबाट सुरु भएको एउटा श्रृङ्खला, एउटा सिलिङ त्यहाँ थियो।
अनि हो
त्यतिखेर पनि कस्तो अवस्था थियो भने थोक भन्ने थियो, खुद्रा विक्रेताको हकमा थिएन, होइन? 10 लाखभन्दा माथि उपभोक्ताको हकमा थियो। र मनी लाउन्ड्रिङ चाहिँ 10 लाखभन्दा के अरे यो थोकमा थियो, खुद्रामा थिएन।
हो
त्यतिखेर यो त्यहाँदेखि कस्तो रह्यो भने अहिले पछिल्लोचोटि आउँदाखेरि 52 सालमा पनि लगभग लगभग यो रत्नपत्थरमा यो भ्याट गर्ने भन्ने त्यतिखेर पनि व्यवस्था थियो।
हो
त्यसपछि सरकारले यो व्यवहारिक छैन, कारण गर्ने कुरा जटिलता छ, यो चाहिँ हाम्रो हिसाब यहाँको भूमिको हिसाबले हेर्दाखेरि यो अव्यवहारिक छ, यो मुलुकको अहितमा छ, व्यवसायको अहितमा छ, उपभोक्ताको अहितमा छ भनेपछि त्यतिखेर पनि फिर्ता भएको थियो। अहिले हुँदा हुँदा आएर अहिले सबै हिसाबले मैले 2% को पनि मैले व्याख्या गरेँ।
हो,
हुँदा हुँदा अहिले आएर समग्र क्षेत्रलाई नै यो राजस्व उठाउने नामबाट जसरी चाहिँ बढाउने नामबाट राखिएको छ, यो कागजी रूपमा मात्रै सीमित रहनेछ।
राजस्वको आकार बढाउने नामबाट
राज्यले लक्ष्य प्राप्ति गर्न पनि सम्भव छैन, व्यवसायमा सङ्कुचन आउने अवस्था छ, उपभोक्ताको मनोभाव यो उपभोक्तालाई थप भार पर्ने स्थिति छ, उपभोक्ताको यो प्रतिको आकर्षण नरहनेछ।
अनि
विदेशमा हेर्ने उपभोक्ता निकै सचेत छन्। हामी भारतमा हेरौँ, सामान्य हामी जस्तै यहाँ तेलको 1 रुपियाँ मात्रै बढ्ने बित्तिकै कस्तो रूप आन्दोलनको रूपबाट खबरदारी गर्छौँ। तर उपभोक्तालाई म आह्वान गर्न चाहन्छु, यो उपभोक्तावादी संस्थाहरूले त सुरुवात गर्नुभएको छ, निजी क्षेत्रका छाता सङ्गठनहरूले पनि सरकारलाई खबरदारी गर्नुभएको छ, तर जुन रूपमा उपभोक्ताले यो विषयमा उठान गर्नुपर्ने हो अझै पनि उहाँहरूले नबुझेर हुनसक्छ।
तर तपाईँलाई उपभोक्ताले साथ दिएका छैनन्। हो, तपाईँ त व्यापारी हो, तपाईँ त मूल्य थपेर बेच्नुहुन्छ, तर मार र भार कसलाई पर्छ?
हो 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 हामी हो उपभोक्तालाई पर्छ।
आम उपभोक्तालाई पर्छ।
त्यस हिसाबले उपभोक्ताको पनि सरकारको विषय रहेको हुनाले हामी आम उपभोक्तालाई पनि यो प्रति चाहिँ आवाज उठाउनको निम्ति अनुरोध गर्न चाहन्छौँ।
अनि
किन उपभोक्ताप्रतिको आकर्षण रहँदैन भने भ्याट विलासिता शुल्क तिरिसके पछाडि आज त हामी पुँजीको रूपमा, लगानीको रूपमा पनि सञ्चित गरिरहेका छौँ नि। भोलि कुनै हाम्रो त कुनै दुःख पर्दा, अप्ठ्यारो पर्दा त पुनः यो त नगद सरह भएको हिसाबले पुनः बिक्रीमा जाने क्रममा उहाँले तिरेको त्यो रकम विलासिता शुल्क भ्याटको हिसाबले धन्न धन्नै 1 तोला सुनमा पत्थर जडित गरगहना हो भने 30 देखि 40 हजार नोक्सानी हुने देखिसकेपछि यस हजार नोक्सान हुने भएपछि यो प्रतिको उपभोक्ताको आकर्षण रहँदैन।
30 देखि 40 हजार।
र नेपालमा यस्तो मात्रै यो नयाँ व्यवस्था गरेको भ्याट र नन भ्याट जोडेर समग्रमा चाहिँ भ्याट लगाउने पनि यो अव्यवहारिक नीति छ। यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि कहीँ पनि छैन, यस्तो अभ्यास कहीँ पनि छैन, अभ्यास कहीँ पनि छैन।
बाह्य देशको प्र्याक्टिस के छ? कहीँ पनि छैन। सरकारले कहाँबाट ल्यायो त? के थाहा पाएर ल्यायो त सरकारले?
यो जसले सुझाव दिनुभएको छ यो प्राविधिक मान्छेले दिएको सुझाव होइन, यो विज्ञता राखेर दिएको सुझाव होइन, यो होइन।
तपाईँको सल्लाह गरेको थियो सरकारले? रामेश्वर खनालको आयोगले समावेश गरेको छ यो विषय पनि, ख्याल गर्नु होला, विज्ञ टोलीले ख्याल गरेको छ।
यदि त्यसो गरिएको हो भने यदि त्यसो गरिएको हो भने यो कुनै व्यक्ति, कुनै समूह, कुनै संस्थाको हितको निम्ति आम रूपमा व्यवसाय मार्ने निम्ति, यो व्यवसायलाई सङ्कटमा पार्नको निम्ति ल्याइएको नीति हो यो।
थाहा छ नि, रामेश्वर खनालको नेतृत्वको आयोगमा पनि यो विषय समावेश गरिएको छ। अनि त्यत्तिका बुद्धिजीवीहरूले तयार गरेको प्रतिवेदनमा पनि कैफियत हुन्छ।
मैले तथ्याङ्क भन्छु, मैले अगाडि पनि तथ्याङ्क भने हजुरलाई 20% भन्सार बढाउँदा सुनमा भएको थियो के?
अनि बुझेर लेख्यो होला नि उनीहरूले।
तथ्याङ्क हेरौँ न 3 महिनाको धन मुलुकको 3 देखि 4 अर्ब नोक्सानी गुमायो, नोक्सानी भयो। आज हामी त्यही कल्पना गरेर ल्याइएको भने मैले फेरि पनि भन्न चाहन्छु, 1% हिरामा भन्सार महसुल राख्दा त्यसको राजस्व प्राप्तिको आकार हेरौँ र 2.5% हुँदाको आकार हेरौँ। इन्डियामा त 0.25 छ, 25 छ भने हामी कहाँ छौँ?
0.25 भारतमा।
अहिले पनि भारत र चाइनालाई हेर्ने हो भने निर्यातमा धनन्द मुलुकको 15% हिस्सा राख्दछ। हाम्रो नेपाली मौलिक गरगहनाले 2 अर्ब डलरभन्दा बढी अन्तर्राष्ट्रिय बजार छ। हामी त्यहाँ केन्द्रित हुने कि नहुने, त्यो 2 अर्ब डलर मुलुकमा ल्याउने नीति बनाउने कि नगर्ने, निर्यात प्रवर्धनमा त्यस्तो नीतिहरू बनाउने कि नबनाउने भने त्यो प्रति सरकारको ध्यान केन्द्रित छैन। जानेर चाहिँ जुन व्यवहारिक पक्षहरू छैन, यहाँबाट त्यहाँबाट भनेर जुन खालको व्यवसायले सङ्कटै पैदा गर्ने जुन खालको नीति छ, यो अव्यवहारिक छ। यो जसले सुझाव दिएको छ, सुझाएको छ, यो निश्चित व्यक्तिहरूलाई फाइदा हुनको निम्ति हजुरले भनेको हिसाबले
तपाईँहरूमाथि पनि आशंका छ, मुलुक ग्रे लिस्टमा पर्नुको कारण यो सुनचाँदी व्यवसायको अवैध कारोबार पनि हो भनिएको छ। ख्याल गर्नुभएको छ तपाईँले? तपाईँलाई पनि जोडिएको छ, जसरी घर जग्गालाई जोडिएको छ नि, सुन चाँदी व्यवसायलाई पनि जोडिएको छ।
यो मैले सुरुमा पनि भनिसकेको छु, हामी सरकारलाई सहयोग गर्नको निम्ति प्रतिबद्ध छौँ, मुलुकलाई राजस्वमा योगदान गर्न प्रतिबद्ध छौँ।
तपाईँहरूप्रति पनि आशंका छ सरकारको। अनि राजस्व मात्र होइन, मुलुक ब्ल्याक लिस्टमा पर्दैछ।
आज पनि हामीले 12 अर्बभन्दा बढी सुनचाँदी क्षेत्रबाट, पत्थर रत्नबाट धन्य 4 अर्ब योगदान गरि नै रहेका छौँ।
अनि हो
राजस्व तिर्ने कुरामा व्यवसायी पछि छन् भनेको होइन, विभिन्न आयकर टिडिएस मार्फत पनि योगदान गरि नै रहेका छौँ। जहाँसम्म ग्रे लिस्टको सन्दर्भ छ, सूचक संस्थाका हिसाबले मुलुकलाई दिनुपर्ने सूचना पनि दिने कुरामा तयार छौँ। र जुन यहाँले सन्दर्भ उठाएको ग्रे लिस्टको सन्दर्भ छ, त्यो रूपबाट तथ्याङ्कका हिसाबले, कागजका हिसाबले, सूचक संस्थाका हिसाबले त्यो भूमिका निर्वाह गर्ने कुरा पनि तयार छौँ।
हो, तपाईँहरूप्रति पनि आशंका छ सरकारको।
तर यस्ता अव्यवहारिक नीति र करको खारेजी हुनुपर्दछ। स्पष्ट व्यवहारिक कानुन जारी गर्नको निम्ति हामी सरकारलाई आह्वान गरेका छौँ। हजुरले उठाएको सन्दर्भ त्यो कसैले एउटा भाष्य निर्माण गर्नको निम्ति उठाएको सन्दर्भ हो, त्यो त्यसमा कुनै विश्वसनीयता छैन,
भनेपछि यसमा विश्वसनीयता छैन, आशंका नगर्दा हुन्छ। म तपाईँसँग आउँछु खतिवडाज्यू।
नगर्दा हुन्छ।
अब तपाईँहरूको विषय अलिक बढी गम्भीर छ होइन? मुलुक बनाउने राज्यको प्रधानमन्त्री केपी शर्मा ओलीको सबै नेताहरूको चाहिँ ऊर्जा क्षेत्रमा आकर्षण छ भनेर यत्रा मानिसहरू लगानी गरिरहेछन्। अब तपाईँहरू पनि सङ्कटमा, अब के गर्ने?
अब के गर्ने भन्दा पनि बिजुलीको व्यापार बजार सरकारले पनि खोल्नु पर्यो।
यदि मेरो प्रश्न, सरकार सचिएन भने के गर्ने?
सरकार सचिएन भने त यो क्षेत्र त अब अगाडि बढ्ने देख्दैन हामीले, पक्का हो।
त्यो पक्का हो, बढ्नै सक्दैन।
तपाईँको पिपिए नभएपछि कसरी अगाडि बढ्न सक्छ? आयोजनाको पहिला पिपिए नभइकन कुनै ब्याङ्क वित्तीय संस्थाले लोन दिँदैन। कसैले चाहिँ अब बजारको सुनिश्चित नभएसम्म यहाँ लगानी गरेर यो फेरि सानो लगानीले हुने कुरा होइन, एकदम यहाँ त अरबौँ लगानी गर्नुपर्ने छ होइन,
हो, पक्कै नै 1 मेगावाटको झन्डै झन्डै 20 करोड पर्छ।
20 करोड पर्छ होइन।
हो,
अब आजको दिनमा करिब 15 खर्ब लगानी भइसकेको क्षेत्र छ। अहिलेको हेर्नुहोस् ब्याङ्कहरूको पनि धेरै लगानी यो क्षेत्रमा छ र रिपेमेन्ट जुन आइरहेछ नियमित
भनेपछि यसमा तलमाथि भने ब्याङ्कहरू पनि तलमाथि हुन सक्ने सम्भावना देखिन्छ।
होइन। ब्याङ्कहरूले अहिले पनि ब्याङ्कमा तपाईँको चाहिँ लिक्विडिटी प्रशस्त छ, ब्याङ्कहरूले लगानी गर्ने क्षेत्र पाइरहेको छैन भनेर हामीले सुनिरहेछौँ होइन।
हो हो,
सबभन्दा धेरै ऊर्जा जाने के अरे लगानी हुने क्षेत्र यो हो। अब यो क्षेत्र नै पिपिए भएन रे भनेदेखि ब्याङ्कले पनि कहाँ लगानी गर्ने होइन, पैसा मात्र लिएर बस्ने, राष्ट्र ब्याङ्कले पैसा तान्दै जाने।
भनेपछि ब्याङ्कको अहिले सबभन्दा ठुलो लगानी चाहिँ ऊर्जामा छ।
ऊर्जामा छ करिब अहिले पनि 4-5 खर्ब चाहिँ 5 खर्ब जति करिब चाहिँ ऊर्जामा लगानी छ अहिले होइन
हो, तर ऊर्जाको विकास र विस्तारको विषय चाहिँ रामेश्वर खनालको प्रतिवेदनमा पनि उल्लेख छ।
छ। त्यहाँ केही कुराहरू हजुर
हो, यसलाई समेट्नुपर्छ भनिएको छ, यसलाई समेट्नुपर्छ र यसलाई प्रोत्साहित गर्नुपर्छ भनिएको छ, मैले पढेको छु।
छ छ छ छ छ त्यसमा अब यही त अचम्मको कुरा छ।
तर किन यस्तो आयो?
अब मुलुक कसले चलाइरहेछ, कसरी चलिरहेछ, यता भन्छ अब 28,500 गर्ने केही सरकार, त्यो पनि छ तपाईँको त्यो यो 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 16औँ पञ्चवर्षीय उसमा पनि छ, आयोजनामा पनि छ, सबैमा छ।
राष्ट्रिय योजना आयोगको सुझावमा पनि छ, अनि हो आयोजना पनि छ।
अनि त्यसपछि गएर बजेटमा चाहिँ टक्कै कहिले पनि नआउने कुरा बजेटमा आउनुपर्ने कुरा पनि हो जस्तो लाग्दैन हामीलाई यो होइन। विद्युत प्राधिकरण आत्तिएको छैन, ऊ भन्दैछ अहिले पनि सच्याउनको लागि भनेर विद्युत प्राधिकरणले टेकर पेमै पिपिए गर्ने भनेर एउटा ऊर्जा मन्त्रालय मार्फत पठाएको छ।
हो, तर भर्खरै आउनुभएका प्रमुखज्यूले हितेन्द्रदेव शाक्यले सरकारले अब घाटामा जान लागेको छ नेपाल विद्युत प्राधिकरण, गइसकेको छ, जाने सम्भावना छ, सबै कागजी नाफा मात्रै छ यसभन्दा अगाडिको एमडीको, त्यसकारण किन सक्दिनँ भनेर भन्दै गरेको कुरा तपाईँलाई थाहा छ नि फेरि।
अब सुन्नुहोस्, यहाँनिर म भन्छु, निजी क्षेत्रले आज 80% बिजुली उत्पादन गरेको छ करिब।
लु जवाब दिनुहोस्।
अनि हामीसँग निजी क्षेत्रसँग चाहिँ प्राधिकरणले कतिमा किन्छ? 6 रुपियाँमा बिजुली, एभरेजमा करिब करिब 6 रुपियाँमा बिजुली किन्छ र उसले 12 देखि 18 रुपियाँमा बेच्छ हामीलाई, हो। अब अहिले चाहिँ 80% चाहिँ बिजुली हाम्रो मतलब निजी क्षेत्रको बिजुली बेच्छ भनेदेखि घाटामा चाहिँ कसरी पर्छ, होइन? यत्रो पैसा खोइ त, जति उत्पादन गर्नेले भन्दा 6 रुपियाँमा किनेर 12 रुपियाँमा 18 रुपियाँमा बेच्दाखेरि पनि घाटामा हुन्छ भनेदेखि त्यो व्यापार व्यवस्थापन कस्तो
5 अर्ब कति घाटा छ भनेर हितेन्द्र देव शाक्यले सार्वजनिक सञ्चार माध्यममा मसँग दुईचोटि बोलिसक्नु भएको छ।
हो? अब उहाँले बोल्नु भएको छ, मैले पनि सुनेको छ, होइन?
अनि हो, अनि
तर हामीले उत्पादन गरेर आज दिएन भनेदेखि त प्राधिकरण त पहिल्यै सकिसक्ने रहेछ, होइन? करिब चाहिँ पुरै बिजुली चाहिँ हामीसँग किनेर चाहिँ निजी क्षेत्रसँग किनेर चाहिँ बेचिरहेछ र 6 रुपियाँमा किनेर 18 रुपियाँमा बेच्दा 12 रुपियाँमा बेच्दाखेरि पनि घाटा हुन्छ भनेदेखि अनि कसरी फाइदामा जाने त?
हो, हामीले सुनेको त्यही विद्युत प्राधिकरणमा कर्मचारीलाई तलब खुवाउनको लागि कुनै समय सरकारसँग ऋण लिनु पर्थ्यो, तर आज छैन, तर पनि घाटामा छ।
हो आज हो, तर होइन, अब यत्रो धेरै बिजुली बेच्दाखेरि पनि घाटामा त्यो उनीहरूको अब आफ्नो हिसाब किताब के होला अरू, होइन?
कहाँनिर खेल छ?
त्यहाँभित्र म धेरै छिर्न चाहेन। तर अब गर्नुपर्ने कुरा के हो भनेदेखि सरकारले चाहिँ बजार खोज्नु पर्यो, बजारमा जहाँ माग छ त्यहाँ बिजुली पुर्याउनु पर्यो, त्यसपछि यहाँ बिजुलीको खपत बढाउनु पर्यो। यो आयोजनाहरू केही पनि आएको छैन बजेटमा, होइन?
हो,
मात्रै उहाँले आएर चाहिँ यहाँ पिपिए रोकिदिने मात्रै कुरा आएको छ, होइन? सरकारले गर्नुपर्ने के होइन,
सरकारको मानसिकता त बत्ती बाल्नुभन्दा माथि देखिएन, मात्र बत्ती बाल्ने हो, बत्ती पुग्यो भन्ने मात्र देखिँदैछ।
बत्ती बाल्नुभन्दा माथि देखेन हो, बत्ती पुग्यो।
अनि
अब हामीले अहिले करिब 1000 मेगावाट प्रत्येक वर्ष हामीले चाहिँ उत्पादन थपिँदै गएको छ। अब प्राधिकरणको डिमान्ड 100 मेगावाटले बढिरहेछ, होइन? सन्तुलन त मिलाउनु पर्यो, होइन? सन्तुलन मिलाउँदाखेरि त अब यी उद्योगीहरूले चाहेको बिजुली पाएको छैनन्, त्यहाँ पुर्याउनु पर्यो, पाएको छैन हो, हामीले सुनिरहेछौँ, भइ पनि रहेछ।
अझै पनि उद्योगीहरू औद्योगिक क्षेत्रमा लोड सेडिङ छ भनिरहेछन्, बोल्दै हिँडिरहेका छन् उनीहरू।
त्यही अझ टाढा छोड्नुहोस् न, वीरगन्जमै बिजुली पुगेको छैन, उनीहरूले पर्याप्त गर्दाखेरि पुगेको छैन, औद्योगिक करिडोरमा बिजुली पुगेको छैन।
औद्योगिक करिडोरमा बिजुली छैन अहिले पनि।
कुनै पनि आयोजना उद्योगहरू ढुक्कले बिजुली पाएर चलाउन सक्ने अवस्था छैन आजको दिनमा। अब त्यहाँतिर ध्यान दिने कि ट्रान्समिसन लाइनमा बनाएर सबैतिर पुर्याउन ध्यान दिने हो कि अब पुग्यो भनेर पिपे नै रोकिदिने हो, होइन? त्यस कारण हाम्रो
10,000 बेच्ने, 10,000 बेच्ने त्यत्रो काल्पनिक सपना पनि छ। सपनै भनौँ न, काल्पनिक पनि नभनौँ, सरकारले एग्रिमेन्ट गरेको छ।
एग्रिमेन्टै गरिसकेको छ त्यो, होइन?
अनि
अब त्यो कहाँबाट ल्याएर बेच्ने, होइन? अब अथवा भारतीयहरू आफै आएर बनाउने आफै लैजाने हो कि, होइन? नेपालीलाई त, नेपाली निजी क्षेत्रलाई त अब यसले त धेरै नै ठुलो ब्रेक लगाइदिएको छ, होइन? अब जति आयोजना बन्यो, जति पिपिए भयो भयो, र पिपिए भएको आयोजनाहरूको बिजुली पनि पूर्ण रूपमा प्राधिकरणले किनिरहेको छैन, होइन? कतिपय ठाउँमा प्रसारण लाइनको समस्या देखाएर किनिरहेको छैन। त्यति हुँदा पनि हामी चाहिँ कराइरहेको छौँ अथवा चुप लागेर पनि हामी काम चाहिँ अगाडि बढाइरहेको छौँ, आयोजनाहरू गरिरहेछौँ, रिस्क लिएको छौँ, ऋण बोकेका छौँ, होइन? खोला नालामा गएर काम गरिरहेको छौँ। त्यहाँ यति धेरै समस्या छ, स्थानीयको समस्या छ, होइन? प्रसारण लाइन बन्न सक्दैन, जब त्यो स्थानीय लेभलमा गएर हामीले काम गर्न सहज छैन, कसैले पनि बिजुलीको तार चाहिँ आफ्नो घर जग्गाबाट लान दिँदैन, होइन? अब यस्तो अवस्थामा पनि हामी गएर चाहिँ खोला नालामा गएर यत्रो रिस्क लिएर चाहिँ लगानी गरिरहेको अवस्था, निजी क्षेत्रले चाहिँ यति सरकारलाई सहयोग गरेको हो नि त। हामीले त 5-6 रुपियाँमा बिजुली बेचेको हो नि, यसको चाहिँ अब गुणात्मक फाइदा कति हुन्छ सरकारलाई, देशलाई भनौँ न, होइन?
हो,
अब त्यसले त हामी केही वर्ष अगाडिसम्म हाम्रो चाहिँ आयातमा के अरे पेट्रोलियम प्रडक्टहरूको आयात बढेको थियो, अहिले घटेर आएको छ। यसले गर्दाखेरि इभी गाडीहरू आएको छ, बिजुली भरपूर कारणले आएको छ।
यो क्रमिक रूपमा ऊर्जा क्षेत्रलाई, क्रमिक रूपमा ऊर्जा क्षेत्रलाई समस्या पार्ने यस्ता खालका प्रावधानहरू बिस्तारै बिस्तारै आइरहेछन्।
ऊर्जा मन्त्री पनि भएर अहिले अर्थमन्त्री, पहिला ऊर्जा मन्त्री पनि हुनुभएको, अब उहाँले भन्नुहुन्छ, सबै ठाउँमा भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, ऊर्जा यही नै हो हाम्रो देशलाई एकदमै छिटो चाहिँ हामीले चाहिँ समृद्धिमा लैजाने हो पनि।
हो, समृद्धिको बलियो आधार ऊर्जा भन्नुभएको छ उहाँले, हो पनि, तर पनि
फेरि हो पनि हामीसँग भएको त्यो मात्रै हो, होइन? बिजुली मात्रै हो, पानी हामीसँग जति पनि छ हामी उत्पादन गरेर हामीले यसको उचित व्यवस्थापन गर्न सक्यौँ भने हामीलाई धेरै वर्ष लाग्दैन। हामीले यो 28,500 मेगावाटको चाहिँ लक्ष्य जुन सरकारले ल्याएको छ, हामी साथ हामीलाई अलिकति सहयोग गरिदिनु
कि सरकारले कुलमान घिसिङ हटाएको विषयलाई पुष्टि गर्न खोजिरहेछ त यो विषयलाई जोडेर, कि त्यसै सोच्ने कि
होइन, त्यतातिर म गइनँ, होइन? अब जस्तै 28,500को लक्ष्य हामी
अनि किन्न सक्दिनँ, पैसा छैन, घाटामा छ, तिमीहरू बनाए बनाऊ, जेसुकै गर भन्नुको अर्थ चाहिँ के त?
होइन, त्यो
तिनै कुलमान भन्थे जति पनि किन्न सक्छौँ, जति पनि बेच्न सक्छौँ, हो।
हो व्यवस्थापनको पनि कमजोरी देखिन्छ, होइन?
अनि त्यही प्रश्न गरेको फेरि तपाईँहरू र कुलमानको आफ्नै किसिमको सेटिङ छ भन्ने पनि समाचार आए।
यत्रो चाहिँ आएपछि कसरी म्यानेज गर्ने भन्ने कुराहरू होइन। यहाँ यस्तो छ, निजी क्षेत्र अघि उहाँ दुवैजनाको कुरा पनि मैले सुने।
हो,
विडम्बना के छ भने निजी क्षेत्रले अलिकति काम राम्रो गर्यो, व्यापार गर्यो, पैसा कमायो भने चिन्ता हुन्छ सरकारलाई, सरकारमा बस्ने मान्छेहरूलाई, होइन, हामी सबै डुब्नु पर्ने त।
हो, निजी क्षेत्रले व्यापार गर्यो र अलिकति पैसा कमायो भने सरकार राज्यका खास खास मान्छेहरूलाई सही हुँदैन, पीडा हुन्छ।
सरकारले आफूले पनि गर्न नसक्ने पीडा हुन्छ, पीडा हुन्छ। त्यो भएर यस्तो यस्तो कुरा आउँछ होइन।
अहिले पनि त्यही भएको
अब यहाँ सुन्नुभयो भने तपाईँले यहाँ सबै जुन व्यवसाय गरिन्छ, अब हाइड्रो पावर भनेको बिजुली मात्रै बाल्ने होइन, हामीले 3000 किलोमिटर सडक बनाएको छौँ स्थानीय लेभलमा, करिब 300 जति पुल बनाएको छौँ, पक्की पुल बनाएको छौँ, कुना कुनामा हामी पुर्याएको छौँ।
हो। गाउँका कुना कुनामा सडक पुगेका छन्, अनि पुल बनेका छन्, बेली ब्रिज बनेका छन्।
त्यो सरकार राज्यले देख्दै नदेखेको ठाउँमा हामीले चाहिँ त्यहाँ चाहिँ हामीले बाटो पुर्याएको छौँ, त्यहाँको विकास गरेका छौँ, त्यहाँको चाहिँ उत्पादनहरूलाई सहरसम्म जोड्नको लागि सहयोग गरेका छौँ, हेल्थ पोस्टहरू बनाएको छौँ, एम्बुलेन्सहरू दिएको छौँ, सामाजिक उत्तरदायित्व पनि हामी गरिरहेछौँ होइन।
सामाजिक उत्तरदायित्व पनि वहन गर्नुभएको छ, तर पनि सरकारले चित्त बुझेन।
त्यो गरिरहेछौँ सँगसँगै त्यो सँगसँगै तपाईँको चाहिँ अब निजी क्षेत्रले अब सरकारसँग त धेरै अब साधन स्रोत अलि सीमित भएको हाम्रो देशमा होइन, निजी क्षेत्रले यसरी लगानी गरेर रिस्क लिएर आउँदाखेरि अनि त्यसपछि यो त एकदमै स्वागत गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुरा अर्थमा सबै ठाउँमा अड्काउने काम भएको छ। वनमा त हाम्रो आयोजना पर्छ पर्छ, वनमा छिरेपछि त हाम्रो फाइल आउँदैन होइन, हो त्यो आउँदैन, त्यहाँ वनमा गएपछि फाइल फर्केर आउँदैन।
वनको समस्या उस्तै छ। एउटा रुख काट्नु पर्यो भने कति लाग्छ समय, कतिवटा विभाग धाउनु पर्छ। पैसा दिनु पर्यो नि त कमिसन, तपाईँहरू कमिसन नदिने अनि कसले टेर्छन् त? प्र्याक्टिस यस्तो भइसकेको छ मुलुकमा।
अब यसै तपाईँलाई आरोप लगाउनु भएको छ यो कमिसन दिएर चाहिँ अनि यत्रो आयोजना बनाउन सकिन्छ। आज पनि निजी क्षेत्रलाई आज आरोप के लाग्छ भने आयोजना महँगो बनायो भनेर। तपाईँले हेर्नु भएको छ
हो, पिपिए गर्दाखेरि तपाईँले कमिसन दिनुपर्छ भने यत्रो चर्चा छ।
पिपिए गर्ने ठाउँमा तपाईँले के लेख्नु भएको छ?
अनि पर मेगावाट कति दिनुभयो तपाईँले?
हामीले पैसा दिएर पिपिए गरेका छैनौँ होइन, तर होइन बजारमा अब कसले दिएर गरे के हो
तर बजारमा त्यसै सुनिन्छ। अहिले त आइपिओ निकाल्न पनि पैसा दिनुपर्छ कमिसन, त्यत्रो हल्ला हल्ला भएन।
होइन, यो हल्लाहरू बजारमा चलेको हो, नचलेको होइन होइन, तर काम भइ पनि रहेछ होइन।
हो, अनि
जस्तै अब तपाईँले, मैले अघि भन्दै थिएँ, तपाईँले यो 28,500 उत्पादन गर्नलाई निजी क्षेत्र सक्षम छ, हामी गर्न सक्छौँ, मात्रै सहजीकरण गरिदिनुहोस्, हामीसँग छ।
सक्नुहुन्छ? त्यो क्षमता तपाईँहरूसँग छ?
28,500 भनेको अब 10 वर्षमा
28,500 मेगावाट उत्पादन गर्न ठुलो लगानी चाहिन्छ।
हो, 28,500 भनेको करिब 28,500 उत्पादन पुर्याउने भनेको करिब चाहिँ अहिले हाम्रो 3500 मेगावाट हाम्रो उत्पादन भइसकेको छ, करिब 4500 मेगावाट हाम्रो चाहिँ अब 3 वर्षभित्र निर्माण सम्पन्न हुन्छ, जुन अन्डर कन्स्ट्रक्सनमा छ होइन। र बाँकी 20,000 मेगावाट उत्पादन गर्नलाई सरकारले सहजीकरण गर्यो भनेदेखि हामी गर्न सक्छौँ। हामी हिजो 5 मेगावाट बनाउने, 5-10 मेगावाट बनाउने चाहिँ डेभलपरहरू आज चाहिँ हामी 50-60 मेगावाट, 100 मेगावाट, 300-400 मेगावाटसम्म निजी क्षेत्रले अगाडि बढाइरहेको अवस्था छ। यसलाई चाहिँ मात्रै के गरिदिनु पऱ्यो भने यो अब के मतलब चाहेको जति लोन सरकारले दिइदिनु पऱ्यो, ब्याङ्कहरूले दिने क्षमता एउटा बढाइदिनु पऱ्यो। जस्तै अहिले हाइड्रोमा 10% सेयर 10% लोन दिनुपर्ने भन्ने छ, त्यसलाई हामीले क्रमशः 20% पुर्याइदिनु भनेर हामीले माग गरेका छौँ राष्ट्र ब्याङ्कसँग, सरकारसँग होइन। र अनि पैसा आउँदाखेरि जस्तै अघि भन्नुभयो नि, यहाँ विदेशबाट पैसा आउन चाहिरहेछ कति, नेपाली एनआरएनले गर्न चाहिरहेछ, नेपाली
त्यत्रा एनआरएनले लगानी गर्छु भनेर आइरहेछन्, त्यसमा सरकारले चासो राखेको छैन।
सबैले चाहिँ यो क्षेत्रमा लगानी गर्न चाहिरहेछ, तर पैसा आउने सहजीकरण गरिरहेको छैन। पैसा आयो भने कहाँबाट आयो, कसरी आयो, के आयो भनेर खोज्न थालेपछि अब आयोजना अरबको गर्नुपर्छ, 10 लाख आएपछि कहाँबाट आयो भनेर खोज्न थालेपछि अनि कसरी, अनि पैसा आउनु त दिनु नि, पैसा आउनु त दिनु होइन, देश विकास गर्न दिनु।
अनि सम्पत्ति शुद्धिकरणको चासो हुन्छ, अनि तीन पुस्ते खोज्न सुरु गरिन्छ।
यो
यो एफडिआई कहाँबाट आयो भन्दा तीन पुस्ते खोजिन्छ।
हो, यो आयोजना त हामीले त अहिले त हामीले निश्चित समयको लागि लाइसेन्स दिएको हो नि सरकारले, भोलि सरकारलाई बुझाएर जानुपर्छ भनेर लाइसेन्स दिएको हो नि 30 वर्षपछि आजको डेटमा।
अनि हो, तपाईँ 30 वर्ष पछाडि
तर ऐनमा त्यो छैन है, फेरि ऐनमा त्यो छैन, ऐनमा त्यो छैन।
आजको डेटमा ऐनमा त्यो छैन, तर प्रावधान त्यो छ।
विद्युत ऐनमा जसरी हामीले लाइसेन्स ल्याएको छ त्यो छैन। 51% भन्दा बढी विदेशी लगानी भएको आयोजनाहरू सरकारलाई बुझाएर जानुपर्ने भन्ने छ, सरकारलाई हस्तान्तरण गर्नु बढी विदेशी लगानी भएका प्रोजेक्टहरू नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भन्ने छ ऐनमा है।
51% भन्दा बढी चाहिँ ऐनमा, तर प्र्याक्टिस के छ?
प्र्याक्टिस अहिलेसम्म केही पनि भएको छैन, हाम्रो 30 वर्ष कोही पनि पुगेको छैन।
त्यो छ नि त, त्यो भनिन्छ नि त।
सरकारले बुझाउनुपर्छ भनिरहेको छ होइन।
हो,
अब त्यसमा चाहिँ अब हामी त अब आज हेर्दाखेरि त झन्डै 100% नै स्वदेशी लगानीले बनाइरहेको आयोजनाहरू धेरै छन्।
भोलि सरकारले बुझाउने भनिसकेपछि यो पनि त सरकारकै सम्पत्ति हो नि त।
सरकारकै सम्पत्ति हो, त्यति मात्रै होइन, 6 रुपियाँको बिजुली लिएर चाहिँ त्यसको गुणात्मक गर्दा 45 रुपियाँको चाहिँ आर्जन हुन्छ भनेर चाहिँ यहाँ अर्थविदहरूले गरिरहेछन् होइन।
अनि त्यो नाफा पनि सरकारले खान्छ नि।
होइन, हाम्रो चाहिँ विदेशी मुद्राको आयात भइरहेको छ, व्यापार घाटा घटाउनको लागि।
करको दायरा बढाउनको लागि यो पनि यसकै भनिरहेछन्, करको दायरा बढेन, लक्ष्य प्राप्त गर्न सकेन करले, त्यसकारण सबै क्षेत्रमा अलिअलि चलाउनु पर्यो भन्यो सरकारले।
अब पहिला चाहिँ हामीले हेर्दाखेरि डिजेल पेट्रोलमा चाहिँ जुन आउँदो रहेछ, सवारी साधन आउँदो रहेछ, त्यसबाट एकदमै ठुलो चाहिँ कर सङ्कलन हुँदो रहेछ।
अनि
अहिले बिजुली उत्पादन गर्दै गरेपछि इभी आउन थाल्यो, इबीको कर सस्तो छ, राजस्वमा त्यहाँ पनि सरकारलाई केही घाटा लागेको होला।
भनेपछि पेट्रोल व्यवसायी र ब्याट्री व्यवसायीभन्दा तपाईँहरूभन्दा उनीहरू बलियो देखिए।
विडम्बना।
विडम्बना। म तपाईँसँग आउँछु घिमिरेज्यू, अब घर जग्गा व्यवसायलाई व्यवस्थित गर्नको लागि र आम मानिसहरूको पहुँचमा पुग्नको लागि र व्यवसायलाई अझै विस्तार गर्न के गर्नुपर्छ, के अपेक्षा राख्नुहुन्छ राज्यसँग? कानुन पनि बन्दैछ।
राज्यसँग हामीले चाहिँ धेरै पटक पटक भनेका छौँ र यो मिडिया मार्फत पनि म के भन्छु भनेदेखि यो घर जग्गालाई त एउटा निकाय, नियमन निकाय बनाएर लाइसेन्स दिनुपर्छ भन्ने कुरा हामीले राखेको। अब लाइसेन्सको अहिले प्रक्रिया भइरहेछ, अब कम्पनी मार्फतबाट र लाइसेन्स लिएर काम गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ।
कम्पनी मार्फत काम गर्नुपर्छ।
र सर्वसाधारण मान्छे जो चाहिँ यहाँका जनताहरू, उहाँहरूले पनि एउटा चाहिँ घर घडेरी चाहिँ आफूले किन्न नसके पनि आफूसँग अलिअलि भएको पैसाले र ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर किन्न सक्नुपर्छ, त्यस्तो खालको नीति नियम ल्याउनुपर्छ भन्ने हाम्रो माग छ।
हो।
जस्तै राष्ट्र ब्याङ्कहरूले चाहिँ एउटा नीति के ल्याएको छ भने 2 करोडसम्मको लागि होम लोन, सहुलियत होम लोन दिने भनेर एउटा नीति ल्याएको छ।
हो।
तर यो नीति लागू नहुने खालको ल्याएको छ। म उदाहरणसहित के भन्न चाहन्छु भने यो नीति कसको लागि ल्याएको हो? नेपाली जनताको लागि हो भने त यो कसैले अफोर्ड गर्न सक्दैन। किनभनेदेखि 2 करोड लोन लिनको लागि इन्कम सोर्स देखाउनु पर्ने हुन्छ, जबकि हाम्रो देशमा विशिष्ट श्रेणीको कर्मचारीको पनि 75,000 रुपियाँ तलब छ है।
हो।
75,000 तलब भएको चाहिँ एउटा कर्मचारीले 70% मात्रै इन्कम सोर्स त्यसमा लागू हुन्छ। भनेपछि लगभग 50-55 हजार रुपियाँ उहाँले देखाउन सक्नुभयो विशिष्ट श्रेणीको कर्मचारीले। उहाँले 2 करोड होइन 1.5 करोड
सचिव सहसचिव स्तरको कर्मचारीले अनि सचिवको स्तर कर्मचारीले
स्तरको सचिवको स्तर कर्मचारीले अब 2 करोड एउटा राष्ट्र ब्याङ्कले होम लोन सहुलियतमा होम लोन दिइरहेछ, उहाँले 2 करोड रुपियाँ लिन चाहनुभयो भने महिनाको 4.5 लाख रुपियाँ EMI तिर्नुपर्ने हुन्छ।
अनि
उहाँको इन्कम 50,000 मात्रै देखियो। अब भनेपछि कसरी किन्ने यो? हुन्छ कहीँ?
तर किनबेच भइरहेछ।
कस्तो खालको नियम ल्यायो?
अहिले सबभन्दा बढी किनबेच गर्ने कर्मचारी, पुलिस, न्यायाधीश, वकिल, आर्मीका उच्च तहका मान्छे भन्छन् घर जग्गामा लगानी गर्ने।
होइन, अब यो ब्याङ्किङ, मैले ब्याङ्किङ क्षेत्रको कुरा गर्दैछु, ब्याङ्कसँग लोन लिन पनि नसक्ने भयो त, पैसा भए त किन्न सक्ने भयो नि।
अनि ओ अर्को माध्यमहरू त किनबेच भइरहेछ नि।
हो, अर्को माध्यमबाट किन्ने कुरा त छँदैछ नि, तर मैले सर्वसाधारणको कुरा गरेको।
यो ठुल्ठुला प्लटिङहरू उनीहरूकै लगानी भनिरहेछन्। अनि ओ
यदि 2 करोड रुपियाँ लोन अथवा ऋण दिने हो, सर्वसाधारणलाई दिने हो भने यसलाई 30 वर्ष 40 वर्ष लोन बनाउनु पर्छ र 20,000 25,000 महिनाको अथवा 30,000सम्म तिर्दाखेरि पनि घर जग्गा किन्न सक्ने बनाउनु पर्छ। यो नियम यो चाहिँ सर्वसाधारणको लागि ल्याएको छैन सरकारले।
भनेपछि जग्गा बिचौलियाको स्वार्थमा आयो कि अरू कसैको स्वार्थमा आयो बजेट?
अब यो स्वार्थको कुरा म भन्दिनँ।
अनि
अब बजेट अथवा यो ल्याउँदाखेरि नियमन निकायहरूले चाहिँ कमसेकम विश्लेषण गरेर विचार गरेर ल्याउनु पर्ने। अघि हजुरले केही व्यक्तिहरूको पनि नाम लिनुभएको थियो, अर्थविदहरूको।
हो
उहाँहरूले, हामीले उहाँहरूसँग पनि भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले अब सर्वसाधारणलाई पनि हुने 50-60 लाखसम्ममा चाहिँ घर शुद्ध आउने खालको तपाईँहरूले चाहिँ एउटा चाहिँ घर बनाउनु पर्यो, अनि त्यस्तालाई चाहिँ हामी किनबेच गर्न पनि ग्राह्यता गर्छौँ र कर्मचारीलाई पनि हामी गर्छौँ भनेर भन्नुहुन्छ। अब उहाँहरू चाहिँ काठमाडौँमा 2 रोपनी 3 रोपनीमा महल बनाएर बस्ने, अनि सर्वसाधारणलाई चाहिँ 40 लाख 50 लाखमा घर किन्नु भन्ने, अनि यस्ता व्यक्तिहरूले ल्याएको नीति नियम कस्तो हुन्छ? अब उहाँहरूलाई विज्ञ मान्ने कि के मान्ने? उहाँहरूकोबाट सुरुवात गर्नु पऱ्यो नि त छानबिन, उहाँहरू पनि जानु पऱ्यो नि त 40-50 लाखको घरमा बस्नलाई।
भनेपछि लाभको पदमा बसेकाहरूकोबाट अब खोजबिन गर्नु पर्यो।
हो, वास्तविक नीति नियम बनाउने हो भने यहाँ सर्वसाधारणलाई पनि बनाउनु पर्यो। सुकुम्बासीलाई ऋण पनि चाहिँदैन, ऊ झुप्रोमा बस्छ। धनीलाई ऋण चाहिँदैन, पैसा छँदैछ, एफडी राखेर बस्ने हो ब्याङ्कमा। चाहिने भनेको मिडियम क्लासका मान्छेहरूलाई।
ठुला ठुला लगानीकर्ता र व्यापारीहरूले त सबै सम्पत्ति शुद्धिकरणबाट क्लिन चिट लिएर बसेका छन्, तपाईँलाई ख्याल छ?
होइन, त्यो त अब त्यो अब हामीलाई भन्दा हजुरहरूलाई थाहा छ बढी, होइन, के गरिबसेका छन् भन्ने कुरा।
अनि हो सम्पत्ति शुद्धिकरण होइन कि उनीहरूले सम्पत्ति शुद्धिकरणबाट क्लिन चिट लिएर बसेका छन्, कागजपत्र देखाउँछन्।
त्यस कारणले मध्यम वर्गकालाई ल्याउँदाखेरि नीति नियम छैन। जस्तै अघि हाइड्रो पावरकै कुरा गर्दाखेरि एउटा चाहिँ रुख काट्नलाई चाहिँ 7 ठाउँ जानुपर्छ। अब हामीले यहाँ धेरै ठाउँमा चाहिँ विज्ञहरूले र चाहिँ पत्रकार साथीहरूले पनि के भन्नुहुन्छ भने एकदम यो हाई रेटमा जग्गा बढेर गयो, घर जग्गा बढेर गयो, धेरै मूल्य भयो भन्ने कुरा गर्नुहुन्छ।
हो
मूल्य बढाउने हामी होइन, व्यवसायी होइन, एउटा सरकार हो। हामीले पनि अर्कोको किन्नुपर्छ। स्थानीय निकायदेखि मूल्य वृद्धि हुँदै जान्छ, किन हुन्छ?
किन्नेले पनि कर तिर्नुपर्ने, बेच्नेले पनि कर तिर्नुपर्ने, कर कति तिर्नुपर्ने, तीन तहमा कर तिर्नुपर्ने, सङ्घ प्रदेश स्थानीय तहमा।
त्यही त कर तिर्नुपर्ने त एउटा छँदैछ।
अनि 10 चोटि बिक्री हुन्छ।
एउटा जग्गा 10 चोटि बिक्री भयो भने त्यो मूल्यभन्दा बढी कर तिरेको हुन्छ। अर्को कुरा ओडादेखि, नगरपालिकादेखि, गाउँपालिकादेखि, नगर विकासदेखि कर तिर्दै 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 आएपछि त्यसपछि त्यो जोडिँदै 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 जसले चाहिँ 30औँ वर्षमा 20औँ वर्षमा कमाएको सम्पत्ति हुन्छ उसलाई गएर मार परिरहेको छ।
तीन तहको सरकारलाई कर तिर्नुपर्छ अहिले। हो, स्रोत यही हो सरकारको।
यो कुरा चाहिँ यो सरकारले लिनु पर्यो। अब यहाँ सरकारले
भनेपछि मालपोत नियमावली पनि अब संशोधन गर्नु पर्यो।
अब अहिले सुन्नु न, यहाँ अहिले कर चाहिँ ह्वात्तै उठाइहाल्ने अनि सरकार चलाइहाल्ने भन्ने खालको नीति के आयो भने म एउटा उदाहरण दिन्छु। थोरै खायो भने धेरै खाइन्छ अरे, एउटा उखानै छ, थोरै खायो भने भन्नाले थोरै खाएर मिलाएर खायो भने हाम्रो जीवन पनि स्वस्थ हुन्छ, अलि धेरै बाँचिन्छ, धेरै बाँच्यो भने त धेरै खान पाइयो नि त। तर धेरै खायो भने थोरै बाँचिन्छ अथवा थोरै खाइन्छ। यहाँ सरकारले चाहिँ घुसको कुरा गरेन मैले, यहाँ कर कसरी धेरै उठाउने भन्ने कुरा आएको छ।
भनेपछि घुस कम खानु पर्यो, भ्रष्टाचार कम गर्नु पर्यो।
अब यसैलाई जस्तै अहिले हाम्रो घर जग्गाको
यही कर बढी उठ्दाखेरि त अहिले 10,000 करोडको घुस खाइरहेछन् नि साथीभाइहरूले, सुन्नु भएको छ नि यत्र घटनाक्रमहरू। अनि स्रोत बढेपछि घुसको पनि स्रोत बढेको छ, आकार बढेको छ।
अब हामी लाखौँ करोडौँ कर तिर्नेको हालत यस्तो छ है, त्यही कर उठाएर तलब खाने, सेलेरी खाने, त्यही कर घुस खानेको इज्जत कस्तो छ, हामी कर तिर्नेको इज्जत कस्तो छ।
अनि
अहिले हेर्नुहोस्, हामी सडकमा उत्रिनु पर्ने अवस्था आइरहेछ, उत्रि पनि राखेका छौँ। भनेपछि अन्य देशमा कर तिर्नेको मान्यता छ, कर कसले कति तिरो त्यो अनुसारको चाहिँ भिआइपी हो कि भिभिआइपी हो कि त्यसमा छुट्टिन्छ। यहाँ त कर उठेर त्यसमा भ्रष्टाचार गर्ने, त्यो चाहिँ कसरी मिलाएर खानेको चाहिँ यहाँ इज्जत बढी छ। अनि त्यस कारणले कर जति
तर घिमिरेज्यू, कारोबार गर्दाखेरि चाहिँ ब्याङ्क स्टेटमेन्ट त्यो सँगै राजस्व खातामा जम्मा गर्नुपर्ने र बैना बट्टाको कागजमा चाहिँ खुलाउनु पर्ने चाहिँ प्रावधान त सकारात्मकै हो नि त।
होइन, त्यो सकारात्मक हामीले सकारात्मक मानेका छौँ, त्यसमा त्यो नकारात्मक छँदै छैन।
त्यसलाई त स्वागत गर्नु पर्यो नि।
अहिले पनि जस्तै हजुरले र मैले नि कारोबार गरेँ भने पनि मैले त हजुरलाई केही बेचेँ अथवा के गरेँ भने हजुरले मलाई नदिकन त म दिँदै दिन्न नि, त्यो ल्याउनै पर्दैन, त्यो मै दिन्न नि, हजुरले दिनुहुन्न नि। तर भोलिपल्ट पर्सिपल्ट स्टेटमेन्ट ल्याउने भन्ने कुरा चाहिँ गलत थियो मात्रै भनेको, अरू कुरामा केही छैन। त्यसमा चाहिँ बैनाको कागज ओडामा प्रमाणित गर्ने, अनि किनबेचमा चाहिँ हामीले चाहिँ समानुपातिक लिएर आउने। बरु हामीले पटक पटक के भनेको छौँ भने जस्तै 1 करोड रुपियाँमा एउटा चाहिँ घर किनिन्छ भनेदेखि त्यो 10 लाखमा पास हुन्छ, सरकारी मूल्य, सरकारले तोकेको मूल्यमा पास हुन्छ नि त। सरकारले किन त्यति तोक्ने
भनेपछि विशुद्ध शुद्ध कारोबार, घर जग्गामा विशुद्ध शुद्ध कारोबारको लागि के गर्नुपर्छ?
हो? हो, अब त्यो जुन
बुदागत रूपमा बुझ्ने भाषा भनिदिनुहोस्।
सरकारी मूल्य र किनबेचको मूल्यलाई मूल्याङ्कन गर्ने एउटा निकाय दिनुपर्छ
मुख्य अहिलेको तगारो यही हो।
हो।
यसको हल गरियो भनेदेखि नियम कानुन कति चेन्ज गर्नुपर्छ, कति परिवर्तन गर्नुपर्छ, मालपोत नियमावली कहाँनिर परिवर्तन गर्नुपर्छ?
र त्यति गऱ्यो भने जस्तै अहिले 10 लाखमा केही छैन, एकदम होइन, यसमा एकदम सजिलो छ। जस्तै अहिले 10 लाखमा चाहिँ सरकारी मूल्यमा किनबेच हुन्छ भने उसले 90 लाखमा किन्छ भने त्यो 90 लाखै थैली राखेर किनबेच गराउने वातावरण गराउनु पर्यो। र अहिले 5% 7% लिन्छ भने त्यसलाई पर्सेन्टेज घटाइदिनु पर्यो।
थैली घटाउने आइडिया पनि तपाईँहरू सिकाउनुहुन्छ भन्छन्,
अब कसरी अब यो हामीलाई अचम्म लाग्छ कि अब यो यस्तो छ क्या, हामीले सिकाउँछौँ भने कारवाही गर्दा हो त, सरकारलाई छ त ठाउँ।
अनि आरोप तपाईँहरूमाथि लाग्छ। बुझेकै मान्छेहरू, सरकारमै बसेका मान्छेहरू त्यही भन्दै हिँड्छन्, त्यही कुर्सीमा त्यही भन्छन्, अनि
अनि राखेको उहाँहरूले थैली उहाँहरूले राखेकै 10 लाख रुपियाँ छ, त्यहाँबाट घटाउन मिल्छ त? मिल्दैन नि।
त्यही कैफियत छ भन्छन्।
अनि त्यो त
अनि म तपाईँसँग आउँछु एकैछिन अन्तिममा सुन्नुभएको तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको समस्या हल कसरी गर्ने, सम्बोधन कसरी गर्ने, तपाईँहरू पनि कसरी शुद्धिकरण हुने, बुझ्ने भाषा भनिदिनुहोस्।
यसको स्थायी समाधान भनेको यसको विशिष्टीकृत कानुन हो। हामीले नेपाल सरकारका प्रचलित सबै कानुनहरू मानेका छौँ, तर यसको प्रबन्धन व्यवस्थापनको निम्ति यसको विशिष्टीकृत कानुन आवश्यक छ भन्ने हामीले विगतदेखि पनि भनेका छौँ।
अनि हो
जसको हामीले यसको इन्डिया, चाइना भनौँ न, जसले 15% जस्तो हिस्सा राख्दछ निर्यात प्रबन्धनमा, त्यसको पनि अनुभव पनि त्यो गरौँ।
छिमेकी देशहरूको प्र्याक्टिसहरू अनुसार यहाँ पनि कानुन नियम बनाउनु पर्यो।
जसले जुन यहाँले भनेको जस्तै विभिन्न खालका जिज्ञासा गुनासाहरू छन्, ती सबै कुरालाई आशंकाहरू छन्, ती सबैलाई कानुनले सम्बोधन गर्छ।
आशंकाहरू छन्।
विडम्बना भनौँ, हामी व्यवसायीले कानुन माग्नु पर्ने ठाउँमा छौँ। खास सरकारले कानुन दिएर तपाईँ यसको अधीन परिधिभित्र रहेर आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस् भन्नुपर्ने, तर हामी नै 12 वर्षदेखि हामीलाई कानुन दिनुहोस् भन्ने भएको छ।
तपाईँहरू आफै कानुन मागिरहनु भएको छ, कानुन चाहियो भनिरहनु भएको छ, विडम्बना अर्को।
यो विडम्बना हो। यसले यो कानुन बनिसके पछाडि यसको स्थायी समाधान हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। र
अहिलेको यो प्रावधानको विषयमा के भन्नुहुन्छ?
यो अहिलेको प्रावधानको विषय म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो अव्यवहारिक छ।
अहिलेको लागू गरेको बजेटको कानुन।
हामीले झट्ट भन्दा व्यवसायीले आफ्नो पक्षमा मात्रै भन्यो भन्ने छ। यो त सरकारको पनि अहितमा छ, उपभोक्ताको पनि अहितमा छ, यो व्यवसायको त अहितमा स्वाभाविक रूपमा छ।
अनि
किनभने यो अन्यलता पनि छ। एउटै वस्तुको कर कतिपटक तिर्ने, हामीले उपभोग गर्ने अन्य वस्तु एकपटकको कर त यो होइन, भ्याटको संरचनाको कल्पना त्यो अनुसारको त होइन। भ्याट फिर्ता हुने चलनमा त हामी त एउटै वस्तु पटक पटक खरिद बिक्री हुने प्रचलित यो अभ्यास यो प्रयोगमा आउने कुरा हो। त्यो हिसाबले यो पनि अव्यवहारिक छ।
हो
त्यो हिसाबले सरकारले एकपटक यो कानुन बन्ने कुरा त्यो कतिको व्यवहारिक रूपमा कार्यान्वयन गर्न सम्भव छ भन्ने कुराको अध्ययन नगरिकन यो हचुवाको भरमा आएको हिसाबले यो तुरन्त खारिज गर्नुपर्दछ।
पक्कै पनि खुला सिमाना छ, अर्को त्यो खालको व्यावधान छ।
यो त्यो हिसाबले चाहिँ म भन्न चाहन्छु, सरकारमा अनुरोध पनि गर्न चाहन्छु, हामी सरकारलाई सबै हिसाबबाट सहयोग गर्ने कुरामा, राजस्व तिर्ने हिसाबबाट, सरकारले राखेको राजस्वको लक्ष्य अन्य दायरा बढाउने हिसाबबाट सहयोग गर्ने कुरामा तयार छौँ। तर प्रचलित कानुन मान्यता मान्न तयार छौँ, तर यो अव्यवहारिक रूपबाट जसरी आइरहेको छ, यो संसारमै नभएका जुन अव्यवहारिक कुराहरू छन् यसलाई तुरन्त खारेज गरियोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ, जसले गर्दा व्यवसायको बिचमा अन्यलता भएको छ। हचुवाको शैलीमा हुने अनुगमनले व्यवसायको मनोबल घट्ने गर्दछ, घट्ने सम्भावना बढेको छ। यो हाम्रो व्यवसाय नै सङ्कटमा रहने अवस्था सिर्जित भएको हुनाले सरकारले व्यवसायको मनोबल बढाउनको निम्ति तत्काल यो बजेट पछाडि यो समीक्षाबाट यसलाई खारेज गरेर व्यवसायको मनोबल बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु।
भनेपछि यो टिडिएसको पनि खारेजीको माग तपाईँले गर्नुभएको छैन?
टिडिएस यो हस्तकलाको सन्दर्भमा यो निर्यातमा छ भन्ने छ, यसलाई पनि यो संशोधन हुनुपर्छ भनेर हामीले सरकारलाई सुझाव यो पनि समावेश गरेका छौँ।
हो, तपाईँले यही आन्दोलनमै यो पनि समावेश गर्नुभएको छ।
र भन्सार दर चाहिँ समान हो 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 यो पनि मागेको छौँ।
अनि त्यो सँगै तपाईँहरूले गुणस्तर प्रमाणीकरणका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला पनि खोज्नु भएको छ।
र सँगसँगै यो भन्सार दर भनेको यो सधैँ हामीले भन्नुपर्ने, अनुरोध गर्नुपर्ने भन्नुभन्दा पनि अन्य वस्तु सेवामा जे छ त्यो हिसाबले इन्डिया र नेपालको भन्सार दर पनि समान हुने व्यवस्था पनि दीर्घकालीन रूपमा पनि स्थायी समाधान हुने गरी सरकारले यो
हो, भनेपछि सरकार उल्टो बाटो हिँड्यो भने तपाईँको निष्कर्ष।
हो एकदमै एकदमै एकदमै
अनि यो हिराको सम्बन्धमा चाहिँ हिराको यो जडितको विषयमा पनि कुरा उठेको छ नि, यसमा के गर्नुपर्छ?
हिरा रत्न पत्थर मैले अहिले समष्टिगत रूपमै भने यो हामीले अन्तर्राष्ट्रिय अभ्यासमा पनि छैन र यो व्यवहारिक पनि छैन। यसले निर्यात प्रवर्धनलाई पूर्ण रूपमा बन्द गर्दछ।
अनि अर्को कुरा, नेपालीबाट यात्रा गर्दा पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम मात्रै सुन साथमा लैजान पाउने नियमको पनि तपाईँहरूले विरोध गर्नुभएको छ।
हो हो, यसले निर्यात प्रवर्धनलाई त यसले त बन्दै गर्यो। त्यो निर्यातलाई जति पनि धेरै प्रवर्धन गर्ने, ड्युटी ड्रब्याक पनि दिन सक्यो भने अन्तर्राष्ट्रिय बजारमा पनि नेपालीहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। आज पनि हाम्रो पैसा विदेशीको छ, अझै थुप्रै नेपालीहरूले यहाँबाट सम्भव नभएर दुबईमा गएर कारखाना सञ्चालन गरेर अन्तर्राष्ट्रिय बजारमा सेवा दिइरहेको पाएका छौँ। त्यो हाम्रो पैसा सिप बाहिरियो, ती हिसाबले त्यसलाई रोक्नको निम्ति पनि यो ड्युटी ड्रब्याकको व्यवस्था गर्यो भने निर्यात प्रवर्धन पनि हुने, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न पनि सक्ने, जुन अहिले मैले उल्लेख गरेको 2 अर्ब डलर बराबरको अन्तर्राष्ट्रिय बजार डलर ल्याउन सक्ने सम्भावना छ, त्यो पनि सरकारले सम्बोधन गरोस् भन्न चाहन्छु।
सरकारले सहमति गर्यो भने तपाईँहरू, सरकारले सम्बोधन गर्यो भने तपाईँहरू आन्दोलनको कार्यक्रम फिर्ता लिने।
हो, हामी पूर्ण रूपमा फिर्ता लिन सक्छौँ, तयार छौँ।
अन्तिममा खतिवडाज्यू तपाईँ के भन्नुहुन्छ एक लाइनमा?
मैले अब अर्थमन्त्रीज्यूलाई अब सरकारले भन्नु पऱ्यो होइन, यो बजेटमा यो टेक एन्ड पेको अवस्था यो जुन प्रावधान राखेको छ यसलाई हटाएर
तत्काल पुनर्विचार गर्नु पर्यो।
टेकर पेमै पिपे गर्नु पऱ्यो एउटा कुरा होइन।
एउटा अनि
अर्को कुरा चाहिँ यहाँको चाहिँ स्रोतलाई म्याक्सिमम् उपयोग गर्न पर्यो अनि यो बिजुली खपतको चाहिँ यो कार्यक्रमहरू ल्याउनु पर्यो।
अनि
र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने निजी क्षेत्रलाई व्यापार गर्ने लाइसेन्स दिनु पर्यो होइन।
निजी क्षेत्रलाई व्यापार गर्ने लाइसेन्स पनि दिनु पर्यो।
त्यसपछि दिनु पर्यो। बिजुली उत्पादनसँग सरकार डराउनु भएन, हामी सहयोग
हो, त्यति भयो भने लगानी पनि बढ्छ, उत्पादन पनि बढ्छ र नेपालको बिजुलीको पनि भाउ बढ्छ।
हो, हामी सरकारलाई सहयोग गर्छौँ, यसमा भने सहयोग गर्छौँ, यो देशलाई सम्मान गर्छौँ
हो, तपाईँहरू सहयोग गर्न र तपाईँहरू यति सक्षमता राख्न तयार हुनुहुन्छ।
एकदम।
अन्तिममा के मेरोज्यू?
अब म एउटा कुरा के भन्दैछु भने अब साउन 1 गतेदेखि फेरि किताकाट बन्द हुँदैछ।
अनि
अब यो चाहिँ के कारणले भन्दा वर्गीकरण, जुन वर्गीकरण जग्गा वर्गीकरण चाहिँ अब जम्मा अहिलेसम्म 753वटा पालिकामा 167वटा पालिकामा मात्रै चाहिँ वर्गीकरण भएको छ, त्यो पनि व्यवस्थित छैन।
जग्गा वर्गीकरण, भूमि बैङ्क, कतिले त गरेकै छैन नि।
अरू अब 568 चाहिँ लगभग चाहिँ पालिकामा वर्गीकरणै छैन।
त्यसको असर के पर्छ?
अब त्यसको असर के छ भने किताकाट बन्द हुन्छ, जग्गा बेच्न पाउँदैन, टुक्रा गर्न पाउँदैन।
हो, त्यसपछि के हुन्छ
त्यसपछि फेरि अब झन् चाहिँ धराशायी हुन्छ होइन।
भनेपछि घर जग्गा कारोबार झनै धराशयी बन्ने खालको अवस्था छ।
जग्गा कारोबार मात्रै भएन, सर्वसाधारण मान्छे चाहिँ भोलि एउटा चाहिँ घरमा कोही बिरामी भयो, मैले चाहिँ 10 धुर जग्गा बेचेर म उपचार गर्छु भन्न पाएन, कसैले
आवासमै मान्छेले घरै बनाउन नि समस्या भयो नि। भनेपछि प्रपर्टी रहेर छ भनेर होइन आनन्द लिने ठाउँ छैन।
ठाउँ छैन। त्यस कारणले गर्दाखेरि अब यसले के गर्नु पर्यो भनेदेखि सरकारले यदि वर्गीकरण गर्न सक्दैन भने चाहिँ हामी प्राइभेट सेक्टरलाई पनि साथमा लिएर वर्गीकरण गर्नु पर्यो र यो वर्गीकरणमा चाहिँ कृषिलाई सबभन्दा प्राथमिकता दिएर वर्गीकरण गर्नु पर्यो।
हो, सरकारले के गर्नु पर्यो?
10वटा 11वटा बुदामा वर्गीकरण छ र सबैभन्दा सस्तो जग्गा कृषिलाई मानेको छ र पहिलो प्राथमिकता सरकारको कृषि छ। तर त्यो वर्गीकरणमा कृषिलाई सबभन्दा प्राथमिकता दिएर अगाडि बढाउने हो भने कृषिको लागि जग्गा जमिन पनि सबै चाहिँ जनताहरूले राख्न चाहन्छन् र त्यसलाई चाहिँ र प्राथमिकता राखेर जग्गा वर्गीकरणमा जानु पर्यो।
भने कृषिलाई प्राथमिकता राखेर जग्गा वर्गीकरण गर्नु पर्यो। यो भयो भने केही समस्या हल हुन्छ।
हुन्छ। यो वर्गीकरण हुन नसकेको कारण पनि कृषिलाई चाहिँ एकदम सबभन्दा तल्लो स्तरमा राखेको हुनाले समस्या भएको हो।
कृषि प्रधान देश, कृषि प्रधान देश, व्यवहार यस्तो छ, कानुन यस्तो छ।
कृषि प्रधान हो।
ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
अवसरको निम्ति धेरै धन्यवाद।
आज हामीले विशेष गरी अहिले 82-83 को बजेट र बजेट उपर उठेका निजी क्षेत्रका तीनवटा निजी क्षेत्रमा देखिएको असन्तुष्टि र समस्या र आक्रोश, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनवार, त्यसैगरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवडा र त्यसैगरी नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।